दर्शकवृन्द, यी ल हेर्नुहोस्, यस्तो छ अर्थ मन्त्रालयनिरको पिचको ताल। अब यस्तो पिचले अनि के हुन्छ ल भन्नुहोस् त? यो यी गाडीले अनि देशको विकास गर्ने, पैसा सक्ने कहाँ यहाँ यस्तो झुरे पनि हुन्छ।
तर यहाँ चाहिँ भत्किएको छैन है सर।
पाएर तपाईँले सही काम त गर्दै गर्नु भएन। ऊ दर्शकले देख्नु भएको छ, यो बनाउने दर्शक पनि ठेकेदार उहाँ नै हो। खराबलाई हटाउनु पर्यो कि परेन?
पऱ्यो।
यो कुर्सीमा बसेर खराब गर्छ भने त्यसलाई हटाउने कि नहटाउने?
खराब मेटेरियल चाहिँ नि साइडमा युज हुनु भएन।
यसमा दिनुपर्छ, होइन, फोहोर चाहिँ सफा गर्नुपर्छ।
आफ्नो अफिसमा फोहोर भएको मतलबै छैन, गरेको हो त यो।
वास्तवमा त्यो चाहिँ पेभड रोड होइन कि, त्यसलाई पनि हामीले पिच भन्ठान्यौँ जुन ओटासिललाई।
धेरै धेरै बधाई छ र अल the best भन्न चाहन्छु इन्द्रेणी समाजलाई। र तपाईँ जति पनि भ्युवर्सहरू अहिले हामीलाई हेरिरहनु भएको छ, इन्द्रेणी समाजलाई चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् र के कस्ता सेवाभावहरू भइरहेका छन्, यो सबै चिज तपाईँहरूले यहाँ समाजबाट जानकारी पाउनुहुनेछ।
दर्शकवृन्द, आज पनि हामी सिंहदरबार कार्यालयभित्र रहेका सरकारी भवन र यिनका वरिपरि परिसरहरूमा इन्द्रेणी समाजको इन्द्रेणी जस्ताको तस्तै कार्यक्रम तपाईँको साथमा राख्दैछौँ। तपाईँ भर्खरै हेर्नुहुन्छ भने सेयर, लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। र यदि हाम्रो काम यो जनताका लागि पक्षमा छैन भने तपाईँ हामीलाई सुझाव दिनुहोस्, हामी रोक्न तयार छौँ। नत्र तपाईँको साथ सहयोग चाहिन्छ यो देशको परिवर्तनको लागि र हरेक मानिसका क्रियाकलाप सही तरिकाले रूपान्तरण गर्नका लागि। हामी सिंहदरबारभित्र रहेको परराष्ट्र मन्त्रालय, त्यसै गरी अर्थ मन्त्रालय र अनगिन्ती मन्त्रालयहरूका परिसरमा जान्छौँ, जहाँको विकास निर्माण र त्यहाँको पुराना गाडी सामग्रीहरू र सरसामानहरू कस्तो छ त। दर्शकवृन्द, यतिखेर हामी मुलुककै अर्थतन्त्रको अर्थ मन्त्रालयको परिसरमा छौँ। यो देशमा भएका निर्माणहरू कति छिटो अपरिपक्व देशले पुल समेत हावाले उडायो हुने देशका मान्छे हामी। र अर्थ मन्त्रालय देशभरि विकास निर्माण कस्तो भयो, हामीले दिएको अर्थतन्त्र सही तरिकाले सदुपयोग भयो कि भएन, अनि कसरी भनेर म्यानेज गरेर यहाँबाट सारा योजना सहित पैसा वितरण गर्ने ठाउँको यो कार्यालयमा छौँ। सरकारी कार्यालयको पछाडिपट्टि छ। ल हेर्नुहोस् त, यो पिच गरेको 4 दिन पनि भएको छैन होला। यो पिच गरेको कति हो?
3-4 महिना भइसक्यो सर।
3-4 महिना भयो। दर्शकवृन्द, यी ल हेर्नुहोस्, यस्तो छ अर्थ मन्त्रालयनिरको पिचको ताल। अब यस्तो पिचले अनि के हुन्छ ल भन्नुहोस् त? यो यी गाडीले अनि देशको विकास गर्ने, पैसा सक्ने, सारा गर्ने, यो पिचको हालत यस्तो छ। अब हामी सरकारी हाकिमलाई भेट्न जान्छौँ। दर्शकवृन्द, अहिले हामीले सम्बन्धित विभाग, कार्यालय, राज्यका विभिन्न निकायहरूबाट इन्द्रेणी जस्ताको तस्तै कार्यक्रम देखाउँछ। राज्यको मात्र होइन, नागरिकको पनि हामीले जस्ताको तस्तै देखाउँछौँ। यहाँ भर्खरै पिच गरेर रहेछ तल, यो यसबारेमा हजुरलाई थाहा छ कि छैन?
गरेको छ। यो पिच चाहिँ नि सडक विभागले गरे हो।
सडक विभागले हो। हजुरले यो हेर्नु भएको नै गरेको थिएँ, कस्तो लाग्यो
त्यो हामीले पनि हेऱ्यौँ, त्यति क्वालिटीको नभएरै पछि यसलाई एकपटक फेरि सडक विभाग मार्फत
त्यसलाई? नै त्यसलाई गाली गर्नुभयो किन? यस्तो पिच, यो धोतीमा र पिच पनि गर्नुहुन्छ सर। राज्यको अर्थ मन्त्रालय जस्तो देशभरि बजेट विनियोजन गर्ने राज्यको अर्थतन्त्र जहाँ कि हावाले पुल उडायो भन्दा चित्त दुखेर आफूले दिएको बजेटको किन पुल उडायो भनेर यहाँबाट छड्के जानुपर्ने, तल पिच हेरेर आउनुभयो सर। एकैचोटि जाम है त हजुर।
होइन, हामीले हेऱ्यौँ यो विषयमा, हामीले भन्दा पनि नि सडक विभागले काम गराएको हो,
नै सडक विभागले गर्यो, झाडा टारो, त्यो तपाईँहरूको काम गर्यो नि त्यसले। अर्थ मन्त्रालयको गयो नि, अर्थ मन्त्रालय अगाडि यस्तो भयो भन्ने भयो नि।
गर्यो।
आउने मान्छेले त विदेशी नागरिक कोही आयो भने छ्या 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 नेपालको विकास त यस्तो रहेछ भन्ने त हाम्रो गयो नि त अर्थ मन्त्रालयको।
यहाँ सुन्नु न, यस विषयमा अर्थ मन्त्रालयले यो पिच क्वालिटीको भएन, यसमा कस्तो अलकत्रा हालेको थियो होइन, त्यसमा हामी हिँड्दा नि अलि ऊ आउँछ के
ए हात मैले निकालेर आइसकेँ, यस्तो नै हुन्छ।
त्यो भएर त्यस विषयमा उनीहरूलाई बोलाएर छलफल पनि भयो। त्यसमा एक लेयर फेरि त्यो बालुवा भुटेर ल्याएर पनि उसले हाल्यो होइन,
बालुवा भुटेपछि पनि केही सुधार छ सर?
खासै सुधार आएको छैन।
अनि त्यसलाई कारवाही गर्ने कि नगर्ने?
त्यसपछि के भयो, कारवाहीको प्रक्रिया कहाँ पुग्यो, सडक विभाग मार्फत यो भइरहेछ।
दर्शकवृन्द, जसलाई राज्यको विकास निर्माणका लागि र राम्रो गर्नको लागि राज्यले जिम्मेवारी सुम्पेको छ सडक विभाग, सडक विभागले गरेका यस्ता अर्थ मन्त्रालय परिसरका काममा समेत यस्तो झाडा टार्ने काम भएको छ। मैले सुनेको छु यहाँ पहिला बिग्रियो भनेर फेरि पनि आएर दोस्रो पटकसम्म सडक विभागले गरेको काम अरे। ल हेर्नुहोस् त, यसरी हान्दा जुतैले जान्छ भने यसरी गर्दा यी यस्तो यस्तो पनि काम छ यहाँ। यस्तो नि पिच हुन्छ, तेस्रो पटक गरेको पिच। दर्शकवृन्द, यी चटाचट उक्किन्छ, हातले उक्किन्छ।
अनि यो देशका सम्बन्धित निकायका मान्छेहरू कहाँ बसेका छन्? माथि झ्यालबाट हेर्दा पनि कस्तो मुटु दुख्छ होला। यदि राष्ट्रप्रति माया छ भने त जनताको करोतिर भाराले जागिर खाएका कर्मचारीहरूको मन चसक्क हुनुपर्ने हो। यी हेर्नुहोस् त, यस्तो छ यो देशको अवस्था। अहिले हामी अर्थ मन्त्रालयको यो वरिपरि पिच गरेर गजब राम्रो बनायौँ भनेर मक्ख परेका होलान् कोही त। अनि यो देशका सम्बन्धित निकायलाई यो राज्यले कसरी कारबाहीको दायरामा लाने? यसरी सडक विभागले गर्ने काम त यस्तो छ भने अरू ठेकेदारलाई ठेक्कापट्टामा दिने काम अझ कस्ता होलान्? त्यसकारण हामी सुशासन, समृद्ध नेपाल, सुखी नेपाली खोजिरहेको बेलामा आफ्नै आँखा अगाडि आँखामा छारो हालेर काम गरेर पैसा पचाएका छन् यहाँका सम्बन्धित निकाय र ती विभिन्न संस्थाले। अनि यो देशको समृद्धि भनेर हामी कसरी भन्छौँ? 7 सालदेखि 2062-63 र 10 वर्ष जनयुद्धको अर्थ के हुन्छ नेपाली जनता मर्नुको? खानेले जहिले पायो खाइराख्ने, यसरी राष्ट्रलाई दोहोलो काट्ने र हरेक निकायमा दुहुनो गाई जस्तै आफ्नो लागि प्रयोग गर्ने भएपछि कसरी देशको विकास सम्भव छ? हेर्नुहोस् त यो हालत। यो एकैचोटि सर्वोच्च अदालत अनि यो र अर्को मन्त्रालयमा दिएको ठेक्कापट्टा हो रे। अर्थमन्त्री बस्ने ठाउँ हो यो। अर्थमन्त्री स्वाटाएर छिर्ने ठाउँमा यस्तो देख्दा आफूले छुट्याएको बजेट आफ्नै अगाडि यसरी नामेट भएर जाँदाखेरिमा के मन दुख्दैन होला? के ती ठेकेदारहरूको लाइसेन्समा प्वाल पार्ने आँट आउँदैन होला? त्यसकारण हामीलाई भन्न मन लाग्छ, यो राष्ट्र कसरी गाउँ गाउँमा मात्र होइन केन्द्रैबाट बिग्रिएको छ। यही आँखामा धोती लगाइदिएका छन् गर्नेहरूले, तिनलाई कारबाही कहिले हुने? तपाईँहरू सडक विभाग हो?
होइन, हामी त लेबर।
कहाँ हो त? लेबर त हो त नि। यो कसले बनाएको हो यो बाटो? उहाँ ठेकेदार साहब हो? तपाईँ ठेकेदार हो?
हजुर।
तपाईँ इन्जिनियर हो? यो पिच कस्तो लागिरहेको छ तपाईँलाई भन्नुहोस् त?
यो पिच नराम्रो होइन, ठिक छ। यसको चाहिँ के भएको छ भने अब पहिला ऊ बुझौँ के।
तपाईँको शुभ नाम के हो भन्नुहोस् त?
मेरो सुदर्शन कार्की।
सुदर्शन कार्की सडक विभागको इन्जिनियर हो। अनि हजुर, यो सडक विभागले दिएको ठेकेदार साहब, नाम के हो तपाईँको?
सडक
मेरो धर्म शाक्य।
धर्म शाक्य। कतिवटा पिच गर्नुभयो यस्तै तरिकाले तपाईँले? कति ठाउँमा गर्नुभयो?
यस्तो ठाउँले त अब यस्तो त कति गऱ्यो कति गऱ्यो नि सर।
यस्तै गर्नुहुन्छ कि अन्त राम्रो?
होइन सर, काम गर्दै जाँदा कतै राम्रो हुन्छ कतै नराम्रो हुन्छ होइन।
होइन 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 होइन, यस्तो छ होइन सर, एउटा कुरा हामीले के कुरा जिस्ट कुरा बुझ्नुपर्छ के, त्यतिकै डाङ्ग्याङ्ग गल्ती भन्न मिल्दैन क्या।
सिंहदरबार भित्रको त यस्तो हुन्छ भने ल
तपाईँको गल्ती भयो भने तपाईँको यो टाँक पनि लुज होला क्या है।
नै म
किन लुज भयो भन्ने कुरा सो ए सुन्नु, तथ्यले होइन, सबभन्दा पहिला पिच भनेको के हो त्यो बुझ्नु पऱ्यो होइन।
यो त अहिले तथ्यले प्रमाणित गर्छ।
पिच भनेको एउटा पकाएर एउटा अलकत्रा भन्ने कुरो नरम वस्तु हो। त्यो नरम वस्तु सेट नभइकन हामीले गाडी अनकन्ट्रोल तरिकाले गाडी स्टेरिङ काट्दा ब्रेक गर्दा त्यो दब्छ क्या। यो त सेटिङ भएको छैन, हेर्नुहोस् न, यो त नरम प्रकृतिको हो नि त, यसलाई सेट हुन टाइम लाग्छ नि त।
सर म यस्ता पिचमा हजार ठाउँमा गएको छु, कुरो बुझ्नुभयो कि नै?
हामीले नि हजार ठाउँमै गरेका छौँ होइन, तपाईँहरू जानुभएको छ होला। हाम्रो त जिन्दगी नै यही अलकत्रा पिच सडक बनाउने विद्या हो
हो, त्यही भएर नेपालको बाटाघाटा र तपाईँ पुल पनि नबनाउँदै हावाले उडेको पनि सुन्नु भएको छ नि।
कहाँ।
दैलेखमा अस्ति हामीले देखाएको थियौँ।
अनि अर्को कुरा सुन्नुहोस् होला कि, अर्को कुरा के पनि हामीले विचार गर्नुपर्छ भने नि, कुनै पनि काम गर्दा नि 100मा 100% राइटै भन्ने हुँदैन क्या।
हजुर हजुर,
95% 99% सत्य हुन्छ, क्वालिटीको हुन्छ, 1% काहीँ न काहीँ इरर आउँछ। त्यो 1% इररलाई हामीले करेक्सन र एड्रेस गर्नुपर्छ। त्यसकारण यहाँ पनि अब एक्चुअली यहाँ आलोमै जस्तै अहिले दिन हामीले पिच गऱ्यौँ, भोलिपल्ट चाहिँ के भयो भने अब गाडी त म्याक्सिमम् गाडी धेरै आउँछ नि त, गाडी यहाँ गाडी आयो, अब अनकन्ट्रोल स्टेरिङ ऊ भयो, काट्दा काट्दा ओर्दा ठाउँ ठाउँमा त्यो दागहरू देखिएको हो। अझै सेट भएको छैन, हेर्नु होला यो अलिकति अझै सेट भएको छैन यो।
सुनेको न, त्यो त हो। यत्रो पिच गरेको माटो यी यसरी यी ल हेर्नुहोस्, यी यो पनि सेट हातैले यस्तो गर्ने हुन्छ यस्तो नि।
के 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 भन्नु न, यो सेट भएकै छैन अझै यो।
ल यो कति दिन, 3 दिन भइसक्यो पिच गरिसकेको, मैले हेरेको 3 दिन भइसक्यो।
होइन, 3 दिनमा सेट हुने होइन कि सर, यो 3 दिनमा सेट
सर तपाईँहरू जस्तो इन्जिनियरले त कति मात्रा मिलाउनु पर्यो सर, गुणस्तर मिलाउनु पर्यो, मात्रा मिलाउनु पर्यो।
होइन। तपाईँ एउटा होइन मात्रा होइन होइन,
तपाईँहरूले पढेर आउनु भएको छ नि, कति प्रतिशत यसमा चाहिने गिट्टी चाहिने, कति प्रतिशत कति कति अलकत्रा, कति प्रतिशत ऊ त सिमेन्ट कति प्रतिशत त हुन्छ नि यसको पनि।
सुन्नुहोस् सुन्नुहोस् हाम्रो सुन्नुहोस्, सबभन्दा पहिला तपाईँले प्रोसिडर बुझ्नुहोस्। मात्रा होइन कि हामीले यो गर्नुभन्दा पहिला मार्शल डिजाइनै गर्छौँ। मार्शल डिजाइन कसले गर्छ भन्ने कुरा हाम्रो ल्याब छ, ल्याबले गर्छ। ल्याबले गरेको मार्शल डिजाइनको आधारमा फ्याक्ट्रीमा प्रडक्सन हुन्छ। ल्याबको रिपोर्टको आधारमा हामीले चाहिँ यो काम गर्छौँ।
काम गर्दा गर्दाखेरि पनि नि यसलाई त विदेशी कम्पनीमा तपाईँले हेर्नुभयो होला, पिच गरेको कति दिन पछाडि त उनीहरूले गाडी नै खोल्दैन छैन त्यहाँ।
तपाईँले कि त भन्नु पऱ्यो नि त यहाँनिर यस्तो नगर भनेर।
के छ
त्यो यहाँ त गाडी भयो, उतापट्टि गाडी नै नचले ठाउँ मैले
यहाँ सुन्नु
कहाँ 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 कहाँ
उक्काएको छु हिजो उतापट्टि, यसको उतापट्टि।
होइन,
छैन, अब अहिले यहाँ सुन्नु
तपाईँहरूले अहिले कतिवटा गर्नुभयो सर?
यो त पार्किङ हो, यो त सुन्नुहोस्,
तपाईँहरूको प्रोजेक्ट यो सिंहदरबारभित्र अहिले कतिवटा?
के पनि हाम्रो यो दुईवटा हो, यो र दुईवटा हो, सर्वोच्च तिनवटा कहाँ
यो र यो, अनि त्यहाँ सर्वोच्चमा पनि काम, सर्वोच्चमा पनि छ, अर्को तिनवटा छ तपाईँहरूको। अन्त सर्वोच्चमा यहाँ त्यहाँ हो।
होइन,
होइन, बाटो त धेरै छ, तर अहिले यहाँ भएको चाहिँ
अहिले कहाँ कहाँ हो तपाईँको बनाइराखेको? म त्यहीँ त्यहीँ पुग्छु सर।
सुन्नु हाम्रो के सर्वोच्च यहाँ बालाटारा अहिले दिउँसै काम भइरहेको होला त्यहाँ, भित्र हो कि बाहिर हो थाहा छैन।
बालबाटार भित्रै भइरहेको छ, भित्र प्रधानमन्त्री कार्यालयमा।
त्यो बाटोमा अर्को इन्जिनियरले हेर्छ नि त, अर्को इन्जिनियरले हेर्छ, तर अफिस एउटै हो क्या।
तपाईँ इन्जिनियरलाई थाहा हुन्न सर भित्र हो कि बाहिर भन्ने? ठेकदार तपाईँ हो, त्यहाँको पनि ठेकदार तपाईँ हो।
हो होइन, त्यहाँ अर्कै हो,
अनि यहाँ पनि अर्कै हो,
ठेकदार
यहाँको चाहिँ ल
तर सडकको हो क्या, हाम्रो सडक
साहब, म यो देशमा कसैलाई भड्काउन, कसैको कमजोर मनस्थिति बनाउन, कसैलाई अपमान गर्न आएको होइन।
हजुर
यो देशमा तपाईँ हामी जस्तै एउटा नागरिकले कमजोरी काम गर्दा देश आज यति राम्रो छ, यस्तो भएको छ अवस्था। एकचोटि बन्छ, अर्कोचोटि भत्किन्छ, फेरि त्यसलाई डबल काम गर्दाखेरि देश भत्ताभुङ्ग भएको छ कि भएन? यो यस्तो गर्दाखेरिमा घाटा कसलाई छ ल भन्नुहोस् त?
घाटा तपाईँ हामी सबैलाई छ।
हो।
यहाँनिर चाहिँ हाम्रो बाटो बिग्रिएको होइन,
अनि म इन्द्रेणीले छड्के गर्नुपर्छ
यहाँ
पर्छ,
कि पर्दैन?
पर्छ। त्यो तपाईँले छड्के पनि गर्नुपर्छ, राम्रो काम पनि गर्नुपर्छ।
एकदमै पर्छ,
के अरे अनि सुन्नुहोस्,
तर यहाँ चाहिँ भत्किएको छैन है सर।
कहाँ यहाँ यस्तो झुरे
सर
यो होइन यो होइन यो
पनि हुन्छ।
यहाँ सुन्नुहोस् न, यहाँ त यो अलिकति यतातिर भएर यो लाइनमा हेर्नुहोस् न हजुर, यो लाइनमा हेर्नुहोस्, उतापट्टि
भत्क्यो भन्दैन, यसलाई भन्दैन।
यो अहिले हालिसक्यो।
लाइनमा
हिजो मैले सबै कोत्रिएर हिँडेको छु, यहाँ 50 ठाउँ मैले कोत्रिएर त्यो कर्मचारी ल्याएर पनि गरेर गएको छु।
यहाँ सुन्नुहोस्
हेर्नुहोस्, यी हेर्नुहोस्, यो जान्नुभयो, यो यस्तो भयो।
यहाँ बसेर गर्नु।
ल हेर्नुहोस्,
यहाँ त अनि मोटरसाइकलको त्यो खिचेपछि जाँदैन तपाईँले मोटरसाइकलको स्टाइल, यो स्टाइल
होइन मोटर यो राम्रै छैन है सर। हजुरले मान्नुहोस् या नमान्नुहोस्, इन्जिनियर साहबले यस्तो बोल्नु हुँदैन।
होइन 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 होइन
इन्जिनियर साहबले त झन् होइन होइन,
होइन, किन बोल्नु, म त कन्फिडेन्ट तालले बोल्छु। तपाईँले आलो उसमा, आलो घाउमा नि त्यो सेक।
आलो घाउमा के इन्जिनियरले भन्न सक्नुपर्छ?
ए सुन्नुहोस्, ए होइन यता सुन्नुहोस्, तपाईँले ढलान गरेको ठाउँमा ढलानको कति हुन्छ टाइम?
डाक्टरले यति दिन औषधि खान्छस् भने यो नगर भन्न सक्नुपर्छ। यहाँको कुन चाहिने बदमास हो त?
ढलान
यो नचला भने ठाउँ किन यो मन्त्रालयले जिम्मेवारी गरेन?
के सर के छ भने नि अलिकति प्रब्लम भएको भने नि यहाँनिर पिच गर्दा गर्दै भोलिपल्टदेखि गाडी चलाउनु पर्ने यो
हजुर, फेरि यहाँ दोस्रो चोटि गर्नुभएको छ अरे यहाँ गाडी गरेर, पहिलोचोटि नभएर फेरि आयो भनेर हिजो मलाई भनेको छ।
त्यही त म भन्दैछु सर,
दुईचोटि त फेरि गरिसक्नु भयो।
म सुरुको स्टेजदेखि भन्दैछु।
हामीलाई थाहा छैन।
फर्स्टमा हामीले पिच गऱ्यौँ होइन सर, पिच गरिसकेपछि यहाँनिर सेटिङ नहुँदाखेरि नै गाडी ल्याउनु पर्ने बाध्यता यहाँ अफिसको त्यही खाले छ होइन सर।
हजुर
त्यो गरिसकेपछि अहिलेको यो कारहरू, अहिलेको गाडीहरू सबै हाइड्रोलिक सिस्टम हुन्छ क्या सर। गाडी यहाँ सानो पार्किङ छ, यहीँबाट स्वाट स्वाट काट्दाखेरि हजुर काटेको ठाउँमा चाहिँ हल्का फल्का चाहिँ त्यो गिट्टीलाई अलिकति माडियो क्या सर। अनि यति हजुर सर,
सर, एउटा कुरा म भनौँ, माडियो त्यस कारण यो यस्तो भयो भने तपाईँको लास्ट जिनिस यही हो होइन?
हो त्यो हो त्यो चाहिँ किनभने सर त्यो माडिन्छ नै के सर होइन सर, त्यसलाई पनि अलिकति सेटिङ हुन त टाइम लाग्छ नि सर।
अनि यहाँ यस्तो पनि समस्या छ भन्छन् नि त ठेकदारहरूको पनि।
ल
ठेकदारलाई सरकारी कार्यालयहरूले टेन्डर दिन्छ, टाइममा पैसा दिँदैन है।
हजुर हजुर, तर मैले त पाइरहेको छु सर।
नै पाएको मान्छे अरूको मैले बुझेको, तपाईँ नढाँटिकन भन्नुहोस् नि फेरि, पाएर तपाईँले सही काम त गर्दै गर्नु भएन।
हो हो हजुर
ऊ दर्शकले देख्नु भएको छ, यो बनाउने दर्शक पनि ठेकदार उहाँ नै हो, इन्जिनियर साहब उहाँ नै हो, हामीले देखाइरहेका छौँ काम यही हो।
हजुर हजुर
मन्त्रालय, अर्थ मन्त्रालय जो देशको सारा बजेट विनियोजन गरेर देशको विकास निर्माण गर्ने भनेको यो मन्त्रालयको आँगनमा छौँ हामी, अर्थ मन्त्रालयमा।
हजुर
तपाईँ सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, सेयर गर्नुहोस्। यदि कृष्ण कणेलले यस्तो जस्ताको तस्तै देखाउने होइन भने म भोलिबाट क्यामेरा अफ गरेर म विदेशतिर पलायन हुन्छु। आमाको छातीमा लात मारिरहेको था इन्द्रेणी चुप्लाएर बस्दैन। हामी दुखी गरिब र निमुखालाई एक दिनका 5 जनादेखि 10 जना बिरामीहरूको उपचारको अपिल गर्नुपर्छ।
हो नि सर, त्यो त राम्रो कुरो हो
त्यसकारण यो देख्न पऱ्यो। तपाईँलाई के लागेको छ यो पिचले गर्दा तपाईँले गरेका काम यहाँका गाडी चलाएर बिग्रियो अरे, गर्न पाएन 3 दिनका दिन यस्तो देख्दा तपाईँको मन दुखिएको छ कि नै?
होइन सर। यो त अहिले हामीले अलिकति यहाँको यो परिस्थिति अनुसार, यहाँको ठाउँ अनुसार होइन सर, यो हेरेर नै हामीले यहाँ गरेको, पहिला गरेको नै काफी छ सर। यो सँगसँगै लगायत हामीले सर्वोच्च अदालतमा पनि गरेको छ सर, सुप्रिम कोर्टमा यहीँनिर होइन सर।
पहिला गरेको काफी त नभन्नुहोस् सर, तस्बिर आफै बोल्छ, काफी नभन्नुहोस्।
होइन सर, यो सर म यो ग्यारेन्टी
काफी त यो देशमा विकास नहुँदै सुर्खेतदेखि गुठुको जाने बाटो कागजमा पिच जमानामा गरेको अहिलेसम्म भएको छैन, त्यस्तो हुन्छ?
सर होइन सर, त्यो अन्तको मलाई थाहा भएन सर। यो म हजुरको अहिले यहाँ तपाईँकै उसबाट भन्छु सर, यो मलाई म लेखेर 40 वर्ष यो पिच केही भयो भने म बनाइदिन्छु सर। यो त अहिले हामीले राम्रो गरेको सर, यसलाई यो गर्नुपर्ने थिएन होइन, दुईचोटि पिच गरे होइन सर हामीले यो तपाईँको सानो होइन सर, होइन सर,
यो त दुईचोटि गर्नुभयो नि, दुईचोटि काम त दुईचोटि गर्नुभयो नि। हिजो त क्लियर भएर गएको थियो, मैले देखाएँ, आज आएर यो गर्दै हुनुहुन्छ।
त्यही त सर।
नेपालमा इन्जिनियरका समस्याहरू के हुन्? प्रत्येकका समस्या हुन्छ। एउटा मन्त्रालयमा गयो, अर्काले काम रोकिदिएको छ, हामीले के गरौँ भन्नुहुन्छ। यहाँ धेरै मन्त्रालयमा हामी गइसक्यौँ। तपाईँहरूलाई आइलाग्ने समस्या के छन्?
अनि कस्तो कस्तो मैले अलि बुझिनँ राम्रोसित।
जस्तै इन्जिनियरहरूलाई विकास निर्माण गर्दाखेरि अप्ठ्यारो हुने, यस्तो भने जस्तो गर्न नसक्ने खालका केही अप्ठ्यारा बाधा अवरोधहरू छन् कि के छ ल भनिदिनु।
छ के छ भने नि, सपोज 100 रुपियाँ पैसा आएको छ भने 100 रुपियाँले हामीले त्यहाँ स्पेसल के डिजाइन गर्नुपर्छ, त्यहाँ त्यो बाटोले के माग्छ, ढलान माग्छ कि अथवा एसफाल्ट कङ्क्रिट माग्छ कि अथवा ग्राभल मात्रै माग्छ कि, त्यो हिसाबले हामीले डिटेल हिसाबले चाहिँ डिजाइन गर्ने यहाँ हामीलाई चाहिँ अलिकति वातावरण अनुकूल छैन। त्यो बाटोले ढलान माग्यो भने नि ढलानको थिकनेस कति हो, जस्तै अब गाडी म्याक्सिमम हिँड्छ भनेदेखि हामीले 25 सेन्टिमिटर 30 सेन्टिमिटर ढलान डबल डन्डी राखेर पनि गर्नुपर्ने हुन्छ। तर हामीसँग पैसा लिमिट हुन्छ, लिमिट पैसाले गर्दा अब यति पैसाले चाहिँ यति तान्नुपर्छ है लम्बाइ भन्ने कुरो कहिलेकाहीँ हामीलाई प्रेसर आउँछ। त्यो कारणले गर्दाखेरि पनि हामीले जुन स्पेसल टाइपको कामहरू यहाँ हुन अलिक कठिन छ, त्यो फ्याक्ट हो।
ठेकदार साहबका समस्या के हुने अलिकति भनिदिनुहोस्। तपाईँका खास समस्या के हुन्छ भन्नुहोस् ठेकदारहरूका? अघि त होइन भन्नुभयो तपाईँले, होइन भने पनि भन्नुहोस्। अब जसरी धामीको थर्पुमा जाँदा बिरामीलाई भनिन्छ नि के भएको थियो भनेर।
अनि सर अनि अर्को कुरा नि छ है, मैले अझै भन्न पाइरहेको छैन।
हजुर हजुर।
बजेट निकासा हुन्छ नि, बजेट निकासा भन्ने कुरो इन टाइममा हुनुपर्छ। इन टाइम भनेको कहिले भन्दा जस्तै साउन भदौसम्म वर्षभरिको बजेट दिइसक्नुपर्छ। पैसा आउँछ कहिलेकाहीँ। म एउटा विडम्बना नभनौँ, अहिले हामीले काठमाडौँ डिभिजनको इन्जिनियर छौँ, टेन्डर गरिरहेका छौँ। यो टेन्डर गर्ने टाइम हो? म तपाईँलाई एउटा क्वेसन सोध्छु, हो कि होइन टाइम? टेन्डर गर्ने टाइम हो अहिले यो? कहिले काम सक्ने? जबकि यो आर्थिक वर्षमा काम सक्नुपर्छ। अहिले हामीले टेन्डर गरिरहेका छौँ। त्यस्ता किसिमका कहिलेकाहीँ अप्ठ्यारो समस्याहरू आइपुग्छ र प्रेसरका कुराहरू आइपुग्छन्। अहिले लाइभ छ, भोलि जानु होला, टेन्डर गरेका छन् काठमाडौँ डिभिजनले, टेन्डर अहिले भइराखेको छ।
हजुर पनि सयौँ हजारौँ।
भनेदेखि हेर्नुहोस्, असारमा सक्नुपर्ने होइन काम, तर अहिले टेन्डर गर्न किन हामीलाई त्यस्तो प्रेसर आयो? हामीले मान्दै नमान्दा पनि त्यस्तो प्रेसर आएछ। जसको कारणले गर्दा हामीले के गर्नु परिरहेको छ भने नि, यो टेन्डर असारमा सक्नुपर्ने हो, असारमा सक्ने काम त सम्भव छैन। अब टिप्पणी उठाएर हामीले सक्दैनौँ हो यो असारमा, अब कार्तिकसम्म चाहिँ टाइम दिनु पऱ्यो भनेर आदेश लिएर मात्रै हामीले एग्रिमेन्ट गर्नेवाला छौँ।
दर्शकवृन्द, जब जब पर्यो राति तब बुढी ताती, जब जब समय सिद्धिन्छ अर्को आर्थिक बजेट आउँछ, अनि गत वर्षको आर्थिक बजेटको लागि विकास निर्माणको लागि टेन्डर सुरु हुन्छ।
एउटा त्यो
अनि यो देशमा हामी सही खालको पिच भएन, ढलान भएन भनेर इन्जिनियरलाई र ठेकदारलाई गाली गर्नुपर्ने वाहियात छ। मलाई लाग्छ आज यही कुराको खोजी तलासीको लागि कार्यक्रम सञ्चालक कृष्ण कणेलले आएको थियो।
मेरो सजेस्ट के भने नि, हजुरहरूको जहाँसुकै ढोका खुला छ यथार्थ खोज्नलाई, यस्ता कुराहरू ठाउँमा पुर्याइदिनु पर्यो इन टाइममा। देशको विकासको बजेट आर्थिक वर्ष हाम्रो असार साउनबाट सुरु हुन्छ, साउन भदौभित्र चाहिँ पैसा सबै दिनु पर्यो। चैत वैशाखमा गएर बजेट दिने होइन क्या, सबै दिनु पर्यो। त्यो दिएपछि त्यही आधारमा हामीले तुरुन्त टेन्डर गर्छौँ। टेन्डर भएपछि हाम्रो टेन्डरिङको टाइम जुन वर्किङ टाइम पनि हामीसँग टन्न हुन्छ, जसले गर्दा हामीले काम गर्न खुलेर काम गर्न पाउँछौँ क्या। एभ्री कुराहरू लास्टमा हतार हतारमा सबै कुराहरू हुन्छ, जसले गर्दाखेरि समस्याहरू यहाँ आउँछन् क्या बेला बेलामा।
सुदर्शन कार्की इन्जिनियर साहबले भनेको कुरा कति तथ्यगत छ, कति वास्तवमा कारुणिक पनि छ। दर्शकवृन्द, हामी हेर्छौँ जब जब अर्को बजेट आइसक्छ अनि बजेट फ्रिज हुन्छ भन्ने कारणले त्यो बजेटलाई रातारात टेन्डर निकाल्छन्। तर टेन्डर निकाल्दा पनि यी छातीमा हात राखेर भन्यो भने यस्तासँग कमिसन खान्छन्। अनि एउटा ठेकदार प्रणालीमा छ नि, सबैभन्दा घटेर सबभन्दा कम पैसा जसले दिन्छ त्यसलाई ठेकदार दिनु पनि हुँदैन मेरो सिद्धान्तमा हो।
ल सुन्नु, म त्यसो म भन्छु तपाईँलाई अझै, किनभने तपाईँको ओपन छ है, ओपन जहाँसुकै जान सक्नुहुन्छ। चारवटा कुरामा सुधार आयो भने यो देशमा विकास क्वालिटीको अटोमेटिक हुन्छ। नम्बर 1, 100% क्वालिटीको जिम्मा कन्ट्र्याक्टरलाई दिनुपर्छ। नम्बर 2, मर्मत हुन्छ नि, मर्मत डिएलपी पिरियड भन्छ, उहाँले काम गरिसकेपछि अहिले 1 वर्षको टाइम छ होइन, यसलाई मिनिमम 5 वर्ष पुर्याउनुपर्छ। 5 वर्षसम्म ठेकदारकै जिम्मामा हुनुपर्छ मर्मत, जति बिग्रियोस् भत्कियोस्। जस्तै अहिले हामीले अलिअलि इरर आउँदा करेक्सन गरिरहेका छौँ, देख्नु भएको छ। उहाँले 1 वर्ष पछाडि यो आवश्यक छैन गर्नलाई, नेपालको सार्वजनिक खरिद ऐनमा त्यो लेखाएको छ, त्यसलाई 5 इयर्स पुर्याउनुपर्छ। नम्बर 3, ठेकदारको जुन कम्प्लिसन रिपोर्ट, कार्य सम्पन्न सर्टिफिकेट चाहिँ सँगसँगै टेन्डर बिडिङमा पेस गर्नुपर्छ। नम्बर 3, एउटा कन्ट्र्याक्टरलाई धेरै ठेक्काहरू दिनु हुँदैन, लिमिटमा दिनु पऱ्यो क्या, उसले सक्नु पऱ्यो, उसको बिडिङ क्यापेसिटी के छ त्यो भित्र बसेर दिनु पऱ्यो। एउटा ठेकदारले हजारवटा ठेक्का लिनु पाइन्छ? पाइँदैन नि। त्यसलाई स्ट्रिक्टली त्यो पालना गर्नु पऱ्यो। त्यो काम सकेको ठेक्काको सर्टिफिकेट बिडिङ जब उसले ठेक्का हाल्छ नि, अर्को सर्टिफिकेट हामीले कार्य सम्पन्न सर्टिफिकेट दिन्छौँ, त्यो सहित उहाँले हाल्नु पऱ्यो। त्यसपछि क्वालिटीको कुरा छ, हामीसँग धेरै क्वाइरीहरू छन्, देख्नुभयो होला। खानीहरू, खानी यति कडा हुनु पर्यो कि प्रशासनिक उसबाट बेला बेला अनुगमन हुनु पर्यो। हामीले त्यहाँ यो ग्राभलको यो क्वालिटी हो, गिटीको यो क्वालिटी हो भनेर खानीको जुन क्रसरमा हामी टाँस दिन्छौँ, त्यो टाँसिदिएको चाहिँ हाई लेभलबाट चाहिँ बेला बेलामा चाहिँ त्यो अनुगमन हुनु पर्यो। हामीले जुन टाँसिदिएका हुन्छौँ, जुन यो स्तरको हुनुपर्छ भन्ने, यो गुणस्तरको हुनुपर्छ भन्ने जुन टाँसेका हुन्छौँ, त्यो अनुसार जसले काम गर्दैन उसको लाइसेन्स सिज गरिदिनु पर्यो। यहाँ त मुख्य कुरो के छ भने मुहानबाटै राम्रो पानी आउनु पर्यो क्या पिउनुको लागि। यो सुधार गर्न हाई लेभलकै कमिटी चाहिन्छ। हो, यस्तो किसिमको एउटा मेकानिजम तयार हुनु पर्यो। एकैछिन क्वालिटी डेभलप भइहाल्छ नि, क्वालिटी डेभलप गर्न केही पनि गाह्रो छैन, हाम्रो सोच र मेकानिजमले काम गर्नु पर्यो।
दर्शकवृन्द, इन्जिनियर सुदर्शन कार्कीको यो कुरा सुन्दा लाग्छ यो देशमा इन्द्रेणीले आजको यो बहस महत्त्वपूर्ण गर्दैछ र हामी सम्बन्धित निकायसँग सरोकार राख्नेहरूसँग बुझेर नै कार्यक्रम इन्द्रेणी चलाउँछौँ। हामी हचुवाको भरमा चलाउँदैनौँ। 3 पटकसम्म आएर यहाँ खिचिसकेका छौँ। आज ठेकदार साहब, इन्जिनियर साहबहरू यहाँ आउनुहुन्छ भनी थाहा पाएर उहाँहरूसँगै यो कुरा लिनुपर्छ ग्राउन्डको बाटै भनेर आज हामी आएका थियौँ। अब सर, म तपाईँहरूको सर्वोच्च अदालतको जुन पेरिफेरी छ म त्यहाँ गएर हेर्छु। तपाईँको कुरा पनि हामीले बुझिसक्यौँ। पक्कै पनि यो देशमा तपाईँ हामी सबैका कमी कमजोरी छन्। यसलाई तपाईँले भने जस्तै सबै माथिबाट नै जुन मुहान सफा गरेर यो देशलाई दीर्घकालीन रूपमा जनताको करो तिरोभारबाट उठेको पैसा अर्काको देशबाट ऋणमा ल्याएर प्रत्येक नेपालीलाई 33,000 ऋणमा झाकेको यो पैसा वास्तवमा यो राष्ट्रको दीर्घकालीन विकासको लागि हामी सबै मिलेर बनाउनुपर्छ। यसमा मैले कुरा उठाउँदा तपाईँले चित्त दुखाउनु हुँदैन, माथिकाले चित्त दुखाउनु पर्दैन। यो त एकले अर्काबाट यो बहस गरेर निकालेको रसले वास्तवमा देशको विकास निर्माणमा एउटा आयाम बनाउनु पर्दछ, यही लाग्दछ मलाई।
एउटा कुरो दिगो विकास भन्ने हामीले बिर्सिनु हुँदैन र दिगो विकास कसरी गर्ने भन्ने कुरो पनि हामीलाई त्यसको केही फन्डामेन्टल कुरामा चाहिँ हामीले बसेर काम गर्नुपर्ने हुन्छ।
अहिले यो आर्थिक वर्षमा लक्ष्य अनुसारको यो डिभिजन कार्यालयले कामहरू कति फत्ते गरिरहेको छ?
अब लक्ष्य तपाईँले कसरी भन्नुहुन्छ? हाम्रो त यो कन्टिन्युस प्रोग्रामहरू हुन्छ के।
कन्टिन्युजका त भइगयो,
सुरुमा बजेट तपाईँलाई एलोकेट हुँदाखेरि कुनै योजनामा मानिलिनुहोस् अहिले जम्मा 18 लाख छ, त्यही ठाउँमा प्रोग्रेस भएर तपाईँको 3-4 करोडको पनि काम हुन्छ आर्थिक वर्षको अन्त्यसम्ममा। सुरुको 18 लाखको हिसाबले त 100% भन्दा बढी काम भइसक्यो, बुझ्नु भएन?
त्यति बढी भइसक्यो अहिले।
हो, भइसक्यो। जुन सुरुमा हाम्रो जस्तो भनौँ न, अहिले तपाईँको जेठको महिनामा अस्ति जेठ 15 मा बजेट एलोकेट भयो होइन, त्यसमा हरेक बाटोलाई कति कति पैसा तोकेर एलएमबिएस इन्ट्री भएर आइसक्यो।
किन जस्तै
त्यही हिसाबले अघिल्लो आर्थिक वर्ष पनि तोकेर आएको थियो र त्यसको लक्ष्य अनुसारको काम त सबै भइसक्यो।
यो तपाईँ कुर्सीमा हुनुहुन्छ नि सर, यो कुर्सीमा हुँदाखेरि यो देशको विकास निर्माणमा यहाँका कानुन सबै चिज हेर्दा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? आफूले गरेको काम र राज्यको जुन भइरहेको विकासको चुस्तता हेर्दा तपाईँ कति सन्तुष्टि हुनुहुन्छ?
होइन, अब तपाईँले यो अफिसको कुरा गर्नुहोस् कि राज्यको गर्नुहोस् कि स्थानीय तहको गर्नुहोस् होइन, उपलब्ध साधन स्रोत र प्रविधिको आधारमा हामीले गर्ने हो, त्यो अनुसारले हामी सन्तुष्ट छौँ।
जस्तै हामीले बाटो नै यहाँ तपाईँलाई कुनै अभाव भयो जस्तो छ कि नै? यहाँ विकास गर्नको लागि, यस्तो गर्नको लागि बेलैमा काम फत्ते गर्न,
होइन, अभावको यहाँ चाहिँ नि डिमान्ड भनौँ, आकाङ्क्षा धेरै छ, त्यो अनुसारको साधन स्रोत छैन। विकासको भनौँ चाहना चाहिँ धेरै छ, त्यो हिसाबले छैन।
उसो भए जुन यो तपाईँलाई कस्तो लाग्छ? जब बजेट अहिले सुरुवात हुन्छ, बजेट भाषण अहिले हुन्छ, तपाईँहरूको टेन्डर जान्छ कहिलेमा? जेठको महिनातिर।
जाँदैन।
किन लगभगको हामीले हेरेका छौँ, तपाईँलाई थाहा छ?
जुन बेला बजेट आउँछ, जस्तो भनौँ त्यही त मैले भने सुरुको आयो, अब जेठमा कुन टेन्डर गयो, जुन पछि बजेट थप भएर वैशाखमा पैसा फेरि आयो, त्यसको त अब अनि जेठमा जानै पर्यो।
उसो भए यहाँ जति पनि विकास भएका छन् गुणस्तरको
किनभने तपाईँको विकासको आकाङ्क्षाहरू, विकासको चाहनाहरू थपिँदै जाने भयो।
यसको मतलब यहाँ सरलाई यस्तो लाग्दैन?
अनि त्यसैले पछि पनि फेरि यहाँ सुन्नुहोस् न, पछि पूरक बजेट थप बजेट आयो, त्यसको लागि त फेरि प्रोक्योरमेन्ट त गर्नु पऱ्यो नि त।
यसको मतलब यहाँ विकास गर्नको लागि कुनै बाधा अडचन यी कार्यालयहरूले कुनै महसुस गर्नु परेको छैन, जे विकास हुनु भइरहेको छ यस्तै हो यहाँ भन्ने तपाईँ।
मतलब तपाईँको उपलब्ध साधन स्रोत बजेट अनुसारको काम भइरहेछ।
अनि तपाईँहरूले उपलब्ध साधन स्रोत अनुसारको कि यसलाई यति साधन स्रोत चाहिन्छ, यो नभएपछि यसमा हातै हाल्नु हुँदैन भन्ने तपाईँहरूसँग यस्तो हुन सक्दैन?
होइन होइन होइन, त्यस्तो त्यो अब यस्तो हो नि त, विकास भनेको क्रमिक हुने हो। तपाईँले चाहेको सबै कुरा तपाईँको पुरा हुन्छ त एकैचोटि?
होइन, कर्मिक सर कर्मिक भनेर यहाँले भन्नुभयो, मैले रुकुमको
तपाईँले घर बनाउन थाल्नुभयो होइन, आफ्नो कसैले चाहिने, यहाँ सुन्नुहोस्, कसैले चाहिने एकैचोटि 6 तलाको नि कम्प्लिट गर्ला बजेट हुनेले, बजेट नहुनेले पहिले एक तला गर्ला अथवा जग गरेर छोड्ला, फेरि गर्ला, त्यसरी जाने भयो नि त।
उसो भए कहीँ कहीँ पुल हुन्छन्, बाटोहरू हुन्छ नि, अब 7 वर्ष पछाडि जाँदा पनि त्यो त्यत्तिकै भइराखेको हुन्छ, अनि त्यो केही बजेट पनि नभएर केही पनि नभएरै भएका हुन् त्यस्तो।
होइन, पुलको यहाँ सुन्नुहोस्, पुलको अवस्थामा के छ भन्दाखेरि तपाईँले सुरुमै पुल हुन्छ तपाईँको 25-30 करोडको, सुरुमा बजेट एलोकेसन हुन्छ 1-1.5 करोडको, बुझ्नु भएन? अनि तर ठेक्का त पुरै पुलको चाहिँ पार्सियल हुँदैन, पुरै ठेक्का हुन्छ। अनि तपाईँको बजेटको आधारमा नि काम हुन्छ एउटा, अर्को चाहिँ प्राविधिक कुरा छ। त्यसमा तपाईँको जग जमिन मुनिको काममा बेला बेलामा हामीले फोर्सी गरेको भन्दा विभिन्न किसिमको समस्याहरू आउँछन्, त्यसले गर्दाखेरि ढिला सुस्ती हुन्छ। त्यसको सँगसँगै अर्को चाहिँ नि केही पाटो चाहिँ नि हाम्रो एउटा प्राविधिक, अर्को चाहिँ नि कन्ट्र्याक्टरको कमी कमजोरी बदमासीले नभए पनि छन् पुलहरूको हकमा चाहिँ।
तपाईँले त यहाँ त गुणस्तर तपाईँ काम जति ठाउँ हुन्छ तपाईँ गएर चेक मार्नुहुन्छ, छड्के मार्नुहुन्छ, किनभने मार्नैका लागि बस्या होइन होइन।
होइन, मसँगै मेरो यो एउटा टिमवर्क हो होइन। यसमा चाहिँ तपाईँको हाम्रो सब इन्जिनियर
अनि तपाईँ यो वर्ष काम गरेको ठाउँमा कोही ठाउँ भएन भनेर तपाईँले छड्के हान्नुभयो भन्नुहोस् त।
म रेगुलरली गइरहेको छु, मेरो अन्डरमा इन्जिनियर
यो ल नै कति ठाउँ यो ठाउँ भनिदिनुहोस् त हजुरले। ल जस्तै अस्ति हामी अर्थ मन्त्रालयमा गयौँ, अर्थ मन्त्रालयमा अहिले जुन भइरहेको थियो मैले हातले पर्यागपुरुक उक्काइदिएँ होइन।
हो।
उक्काइदिएपछि यस्तो पनि हुन्छ त, हातले उक्किने, हामी त घर पनि त ढलान गरिरहेका छौँ, गर्दा बित्तिकै घरको त कोट्याउँदा पनि हुँदैन, जाँदैन नि 2-4 घन्टा पछाडि, एउटा उदाहरणको लागि होइन।
घरको होइन, अस्फालको यस्तो छ, तपाईँले अहिले काराकुरो उठाउनु त्यसको केस के हो भन्दाखेरि त्यो पार्किङ स्पट हो, हामीले त्यसको माथि अस्फाल गरेका हौँ। त्यहाँ चाहिँ नि के हो भन्दाखेरि काम त पहिले ठिकै भएको, तर त्यो गाडीहरू चाहिँ नि त्यहाँ जुन त्यही मेटेरियल हामीले अर्को ठाउँमा लाँदाखेरि जस्तो त्यो दिन नै ढलान भएको गौरीघाटमा नि यो अस्फाल भएको हो, same material same form same तपाईँको अस्फाल प्लान्टबाट आएर भएको हो। पहिले सुरुको मतलब त्यही दिनको फर्स्ट हाफ चाहिँ नि यो के भन्छ अर्थभित्र भयो, बाँकी चाहिँ नि गौरीघाटमा भएको। त्यहाँ पनि तपाईँ गएर हेर्नुहोस् है। यहाँ के भयो भन्दाखेरि यहाँ गाडीहरू चलेनन् धेरै, यहाँ पार्किङ भयो, गाडीले आफै सेल्फ कम्प्याक्सन हुँदै जानुपर्ने भएन, त्यो भएर केही गिटीहरू त्यसलाई निस्क्यो र त्यसलाई हामीले करेक्सन गर्नलाई स्यान्ड सिल गरेर अझ बिटुमिन थपेर गरिदिएको हौँ। तर अहिले चाहिँ नि 2-4 दिन भयो एकदम अत्यधिक गर्मी छ नि, बिटुमिन के हुन्छ गर्मीले तातेपछि पग्लिन्छ, त्यसले गर्दाखेरि झन् समस्या देखिएको हो। त्यो वास्तवमा केही पनि होइन। अस्ति हामीले शनिबार गएर फेरि त्यसलाई फर्दर हाम्रो यो कम्प्याक्सन गर्न लगाएर कन्ट्र्याक्टरबाट त्यसलाई रेक्टिफाई गरिदिइसकेको छ।
शनिबार म पनि गएको थिएँ। सर जस्तो यहाँ बस्ने मानिसले के गर्नुपर्छ भने यो देशको लागि यसलाई दीर्घकालीन सुधार गर्नको लागि दीर्घकालीन विकासको अवधारणा अनुसार ढिला सुस्ती पनि नहुने, ठेकदारले पनि ठग्न नपाउने, अनि काम पनि त्यो खेर नजाने तरिकाले यस्ता खालका तपाईँहरूको अनुभूतिबाट राज्यको सम्बन्धित माथिल्लो निकायलाई सुझाव सल्लाह पनि दिनुपर्छ क्या।
जस्तो त्यही हेर्नुहोस्, त्यही काम हाम्रो सिंहदरबारमा पनि गरेको, के अरे सर्वोच्चमा पनि गरेको, सबै ठिक छ हाम्रो।
म सर्वोच्चमा पनि गएँ सर, सबै ठाउँ गएर हेरिसकेँ सर। मैले सबै ठाउँ हेर्छु होइन सर। मैले पुल उडाएको पनि देखाइरहेको छु, बाटो बनाएको 4 महिना फेरि भत्काएर अनि फेरि त्यही बाटो बनाएको पनि देखिरहेको छु होइन सर। पहिला पिच गरेर 4 महिना अगाडि, फेरि भत्कायो अर्को गर्न लागि, फेरि त्यही गरेर पनि देखिरहेको छ। त्यस कारण
कता कता देख्नुभयो त्यस्तो?
यहीँ बुद्धनगरमै भइरहेको थियो आजभन्दा 3 वर्ष पहिला। पहिला 15 दिन अगाडि पुरै ढलान गरिसक्यो, फेरि अर्को के ल्याउने भन्यो फेरि खन्न सुरु गरिहाल्यो।
हो, त्यो त अब कस्तो भन्दाखेरि यो सडक भनेको चाहिँ सडकमा अरू इन्फ्रा डेभलपमेन्टका अरू अरू कामहरू पनि भइरहेको छन्।
त्यो हो,
जस्तो सडकमै तपाईँले खानेपानीको पनि काम भइरहेको हुन्छ, ढलको पनि छ, बिजुलीको छ, टेलिफोनको छ।
त्यो त दीर्घकालीन एकचोटि गर्नु पऱ्यो नि त। एक महिनाभित्रै खन्नुपर्ने अवस्थामा अर्को विकास आउँछ भने अनि तपाईँहरूले त्यो हेर्नु परेन सर।
हो, तपाईँहरू भने हामी एउटा सडक हेर्ने पार्ट हो।
सम्बन्धित निकायहरूले
तपाईँले भन्नुभएको कुरा हामीले पनि माथि भन्नुपर्ने ठाउँमा कुरा राखिरहने छ। मेरो विचारमा, मेरो पर्सनली भन्ने हो भने काठमाडौँ जिल्ला स्पेसल्ली भ्यालीमा चाहिने यो भ्याली डेभलपमेन्ट अथोरिटी अलग्गै चाहिन्छ, त्यसले नै सबै कोअर्डिनेसन गर्ने भए राम्रो हुन्छ।
राज्यको नोक्सान त भयो नि।
होइन भने अब अलग अलग प्यारलल एजेन्सीहरूको कन्ट्र्याक्चुअल म्यानेजमेन्ट एक किसिमले हुन्छ, एउटाले एउटा काम गर्यो, फेरि त्यसैमा अर्कोले चाहिँ काम गर्दाखेरि काहीँ अलिकति केही ठाउँहरूमा चाहिँ समस्या आएकै छन्, त्यसलाई नकार्न सकिँदैन।
तपाईँले 1 2 3 4 1 2 3 4 5 गरेर भनिदिनुहोस् त मलाई। यत्रो तपाईँहरू यहाँ खारिएको मान्छे, दीर्घकालीन रूपमा समाधान गर्दै देशको विकास निर्माण गर्नको लागि हाम्रा अप्ठ्याराहरू के के हुन्, के के गर्दाखेरि हुनसक्छ ल भन्नुहोस् त।
अनि भ्यालीको लागि चाहिँ नि देशको लागि मैले बोल्नु
भ्याली होइन, देशकै एवं देशको लागि गर्नुपर्दा एउटा त त्यही हो, यहाँबाट पुतली सडकसम्म बनाउने बाटो र त्यहाँबाट धनगढीबाट टिकापुरसम्म बनाउने बाटो एउटै त हो नि त, कुरो त एउटै होइन त।
अनि एउटै होला, त्यसको युटिलिटी प्रकृति त फरक फरक हुन्छ नि।
प्रकृति भूगोल फरक होला तर विकास निर्माण गर्ने आधार त एउटै हो नि।
हो
इँटा त्यहाँ पनि चाहियो होला, र मेटेरियल सबै चाहियो, त्यहाँ सबै चिज चाहियो, पेल्न सबै पर्यो, त्यो सबै चिज त चाहिएन त, गुणस्तर अनुसारको चाहियो, चाहिएन र?
पऱ्यो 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 चाहियो।
त्यस कारण एउटै होइन र सर। त्यो यहाँ कतिको चाहिने चिज भएको छ, सही तरिकाले छड्के मारेको छैन, बाहिरबाट आउने बालुवा ठिक छ कि छैन, रोडा ठिक छ कि छैन, यी कस्तो गुणस्तरको आएको छ भनेर यहाँ छ कि छैन त्यस्तो चेक गर्ने।
एक्ज्याक्टली हुन्छ। हाम्रो ल्याब छ, हामीले चेक गरेर आउँछौँ नि। सुरुमा आएको मेटेरियल चेक गर्छौँ, ठिक छ भनेपछि चाहिँ अनि त्यसले युज हुन्छ।
ओ त्यही भएर सर मैले सोधेको, अहिले लास्टमा कुरा आयो, यो वर्ष कति कारबाहीमा परे भन्न खोजेको मैले, यसरी चेक गर
युज भइसकेपछि अनि जुन कारबाही होइन, हामीले तपाईँको चाहिँ त्यो गुणस्तरको छैन भने त्यो रिजेक्ट भएर त्यहाँबाट गइहाल्छ। बाँकीको चाहिने काम भएर त्यसको स्याम्पल ल्याएर हामीले टेस्ट गर्छौँ
नै कति गयो होला नि यो वर्ष? डाटा छ तपाईँलाई? कतिवटा ट्रक फर्किए त्यस्तो खराब ल्याउने? रिजेक्ट मात्र होइन नि सर, त्यसले दुई चारचोटि त्यस्तै नराम्रो ल्यायो भने त त्यसलाई त व्यवसायबाटै हटाउनु पऱ्यो नि त, देशको विकासको लागि हो भने त खराबलाई हटाउनु पऱ्यो कि परेन?
व्यवसायबाट। पऱ्यो
यो कुर्सीमा बसेर खराब गर्छ भने त्यसलाई हटाउने कि नहटाउने?
खराब मेटेरियल चाहिँ नि साइडमा युज हुनु भएन।
अहिले कतिको भएको पाउनु भएको छ भनेको तपाईँहरूलाई मैले पटक्कै पाइएको छैन।
छैन, हामीले चाहिँ क्वालिटी युज गरेर काहीँ केही गरी पछि फेरि दोबारा चेक गर्दाखेरि रेक्टिफाई गर्नु पऱ्यो भने त्यसलाई फेरि हामीले तोड्न लगाएर रेक्टिफाई पनि गराउँछौँ, त्यस्तो हुन्छ।
दर्शक बहिनी, यहाँ हाकिम साहबहरू केही पनि भएको छैन, सबै ठिकठाक छ भन्दै हुनुहुन्छ। तर हामीले देखाउने बाटाघाटा र हामीले देखाउने विभिन्न ठाउँहरू तपाईँ हेरिराख्नु भएको छ इन्द्रेणी जस्ताको तस्तैमा। कुरो कहाँनिर के का लागि किन अल्झिरहन्छन् र देशको विकासको लागि खरबौँ खरबौँ बजेट आउँछन्, हिँड्दै पाइला मेट्दै भने जस्तै अझ त्यस्तै छन्। हरेक सडकमा जाँदा एक वर्षलाई मात्रै सडकको ठेकदारले बिग्रियो भने बनाउने छ, कम्तीमा पनि 5 वर्ष हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। एकै वर्षमा भित्किन्छ भने त्यसको लाइसेन्सै पाल पारिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर ठेकदारका अप्ठ्यारा पनि राज्यले के हुन् ती बुझ्नु पर्दछ, बिलोका कुरा हुन् अथवा अरू अरू कुरा हुन्। त्यसकारण हामी यसरी खोजी खोजिरहेका छौँ सम्बन्धित निकायसम्म। हामी यो पटकको यात्रा यो रोड र विकास निर्माण सम्बन्धी हामी विशेष सम्बन्धित निकायलाई के रहेछन् बाधा अप्ठ्यारा हाकिम साहबहरूका, ठेकदारका के रहेछन्, बाटा यस्ता झुरे किन बन्छन्, बनाए कि भत्किहाल्ने किन हुन्छन्, मान्छेले उक्काएर कैयौँ सञ्चार माध्यममा देखाइराख्नुपर्ने किन हुन्छ, यी कुराहरू के कारणले भइरहेका छन्, यो खोजेका छौँ। हस् त सर, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो कुर्सीमा बस्ने तपाईँ हामी माइक लिने भनेको पनि एउटा अर्थ छ होइन सर?
होइन, तर मेरो के भन्नु, सबै काहीँ केही कमी कमजोरी एउटा भए त्यसैलाई जेनरलाइज पनि गर्नु हुँदैन। कामहरू चाहिँ धेरै भएको छन्, धेरै राम्रा पनि भएको छन्।
तर नेपालमा
केही समस्यावाला छ भने त्यसलाई रेक्टिफाई हुन्छ, त्यसैलाई जनरलाइज गरेर सबैलाई एउटै चाहिँ भन्न मिल्दैन।
तपाईँ हजुर र म हिँडौँ बाटोमा, यो सर र काठमाडौँमा तपाईँ 100 ठाउँ जाँदा तपाईँलाई 43 ठाउँ तपाईँलाई टेन्सन हुने बाटो देखाइदिन्छु जम्मै भत्किएर सर।
ठिक,
त्यो त राम्रो होइन नि। हामी गयौँ, योजना आयोगको अगाडि पिच गरिएको छ, पिच गरेको कम्तीमा पनि एक वर्ष पनि भएको छैन, यो तपाईँलाई थाहा होला योजना आयोगको अगाडि। तर त्यहाँ यत्रो भङ्ग पल परिरहेको छ। यो कार्यक्रममा हेर्नु होला हजुरले, राष्ट्रिय योजना सिंहदरबारभित्र ल कम्तीमा 10-20 वर्ष त त्यो पाल नपर्नु पर्ने हो नि त्यस्तो बनाएको त, कि तल ब्यासखेरि थिचेर पिच गर्न पर्यो, त्यसलाई के भने सही तरिकाले गर्नु।
योजना आएको अगाडि तपाईँले कहाँनिर? होइन यो
पाल देख्नुहुन्छ हजुरले, नगरानी हुन्छ कार्यक्रममा देख्नुहुन्छ त्यो पाल।
ल ल ल ठिक छ, हेरौँला कहाँनिर हो।
दर्शकवृन्द, हामी जुन कार्यालयमा जाँदा पनि यी पुराना सवारी साधन र यी हरेक फर्निचरहरू लगायतका अरू सामग्रीहरू, दराज, फर्निचर, यी सबै चिज यसरी थोत्रा नराखेको कार्यालय नै छैन। साँच्चै यहीँ अर्को एउटा फ्याक्ट्री खोल्ने हो भने यिनीबाट नयाँ नयाँ अरू बन्न सक्दछन्। हामीले कागज बोतल फलामका टुक्रा भन्नेलाई उत्तिखेरै घरका मानिसले दिन्छन्, त्यसबाट केही उपलब्धि हुन्छ, त्यो गएर फेरि सामग्री बनेर आइसक्छ। तर यी कार्यालयका सामग्री भने भर्खर खरदारबाट जागिर खाएको मानिस सचिव भएर रिटायर हुँदा पनि उसले देखेका त्यस्तै हुन्छ, उसको जीवनभरिका पनि त्यत्तिकै थन्काइएका हुन्छन्। अनि कसरी देशको विकासको हामी परिकल्पना गर्न सक्छौँ? यी यसरी थोत्रा मात्रा फालेर सरकारी सम्पत्तिको दुरुपयोग देख्दा हामीलाई निकै पीडा भएर यी विभिन्न कार्यालयहरूमा हाम्रो यात्रा निरन्तर छड्केका रूपमा छ। अनि यो अर्को हाल्न नमिलेर हो कि यस्तै हो सर?
अनि यो अब हाल्ने भनेर हो।
अब यस्तो यस्तो पनि हुन्छ त। ल हेर्नुहोस् त, यो कम्तीमा भने यो थोत्रा सोत्रा त यसो एकातिर लगेर उ गर्न हुँदैन।
अहिले बढी साइडतिर फोकस भएर हो,
कार्यालयको अगाडि यस्तो राख्दाखेरि आउने मान्छेले के भन्छन्, के देख्छन्?
हामी बढी फिल्डमै फोकस हुन्छ, त्यही भएर।
फिल्डमा फोकस, फिल्डमा के गर्नुहुन्छ? यहीँ त यस्तो थोत्रो मात्र राखेर हिँड्ने, फिल्ड कस्तो गर्नुहुन्छ?
अनि फिल्डमा योभन्दा धेरै राम्रो हुन्छ। यो त अब खालि यसमा खासै हामी ध्यान दिँदैनौँ, यसमा दिनुपर्छ होइन, फोहोर चाहिँ सफा गर्नुपर्छ,
आफ्नो अफिसमा फोहोर भएको मतलबै छैन। गरेको हो त यो,
अब गर्नुपर्छ, गराउनुपर्छ।
गर्नुपर्छ भन्ने गर्नु सर्नु छैन।
अरू सब ठिक?
अब सधैँ म आउँदा चिटिक्क बनाउनुहोस् है यहाँ, जसो काम पनि यही यस्तो कार्यालयको अगाडि यस्तो फोहोर बनाउनु।
हस् हजुर। ए यो त अब यो त हामी त दैनिक हुन्छ, यो 24 घन्टा खटे आउँछ हामी, बुझ्नु भएन?
यता आउनुहोस् त। के खट्नुभयो तपाईँ? उयो मोटरसाइकल थोत्रा आउनु काम नलाग्ने?
काम लाग्ने हो। अहिले साइडबाट आएर यो थन्क्या हो,
किन त्यसरी फाले? त्यसलाई चिटिक्क पाए। सरकारी सम्पत्ति त धुलो लाग्यो, साह्रो धोएर राख्नु हुँदैन, यसरी बिगार्ने।
धुनुपर्छ अब चाहिँ धुन लाउने भयो।
कहिले धुने? कति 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 धुने? कहिले धुने?
अहिले हाम्रो स्टाफ पनि कम छ, त्यही भएर युज नभएको मात्रै हो।
कम छ भने सामान त तपाईँ सामान फाल्नु भएन नि, युज गर्नु पऱ्यो, युज नगरे धोएर राख्नु पऱ्यो। यो प्राइभेट हो?
यो प्राइभेट भन्नाले अब जे होस् हामी बेलुका बेलुका पेन्टिङको लागि, पेन्ट गर्नलाई प्रयोग गर्ने सामान हो।
नै ऊ यो मोटरसाइकल के?
ए मोटरसाइकल प्राइभेट नम्बर भए पनि अब यो मलाई यकिन थाहा भएन के।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागका महानिर्देशक केशव कुमार शर्माको कार्यकक्षमा हामी आएका छौँ। दर्शकवृन्द, तपाईँ इन्द्रेणी समाज इन्द्रेणी जस्ताको तस्तै कार्यक्रम मार्फत हामी हाम्रा सरकारी कार्यालयहरूका भवन, तिनीहरूका वरिपरिका परिसर, पुराना सामग्रीहरू र हामीले हाम्रो बाटोघाटो र हाम्रा विकास निर्माणका पूर्वाधारहरू कसरी कस्तो अवस्थामा छन् त यी कुराहरू तपाईँलाई राख्दै आएका छौँ। यो पाँचौँ श्रृङ्खलामा आज हामी सडक विभागका महानिर्देशक केशव कुमार शर्मासँग हाम्रो जिज्ञासा राख्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणी समाज।
धन्यवाद।
सर, अहिले हामीले जुन सडकको यो हामीले विभिन्न ठाउँमा जुन पिचहरू भइराखेको छ, ढलानहरू भइरहेको छ, हामी नेपालैभरि घुम्न जाँदा कुनै धेरै ठाउँ हामीले यस्ता देख्छौँ कि सबै पक्ष अब गम्भीर रूपमा अगाडि बढ्ने होइन भने यो देशको विकास 5 वर्षभन्दा टिकाउ कतै पनि होला जस्तो देखिएन। अहिले तपाईँ यो वर्षको अन्तिममा छौँ, अब लगभग यो वर्षको अब अर्को आर्थिक वर्ष आउँदैछ। यो वर्ष यहाँ आफ्नो कार्यकक्षबाट आफूले अध्ययन गरे अनुसार तपाईँले कस्तो पाउनु भएको छ?
सर्वप्रथम चाहिँ यो हाम्रो देशभरि बनिरहेका सडक सबै सडक विभाग अन्तर्गत नै बनेका होइन, सडक बनाउने विभिन्न निकायहरू छन्। त्यसैले मैले चाहिँ सडक विभाग अन्तर्गत निर्माण भइरहेका सडकहरूको विषयमा मात्रै मैले भन्न सक्छु, नत्र प्रदेश सरकारले सडक बनाउँछ, नगरपालिकाहरू, स्थानीय तह, अहिले पहिला जिल्ला विकास समिति, त्यसै गरी सहरी केन्द्रमा पनि सहरी विकास विभागले पनि बनाउँछ।
हजुर
त्यसैले सडक विभागले मात्रै सडक बनाउने होइन, विभिन्न निकायहरूले बनाउँछन्। जहाँसम्म सडक विभागले बनाएका सडकहरूको कुरा छ, त्यसको चाहिँ क्वालिटीको मैले एसुरेन्स गर्छु।
सर, यहाँलाई के लाग्छ, तपाईँ मुलुककै एउटा सडक विभागको महानिर्देशक हुनुहुन्छ, जीविसले नगरपालिकाले अहिले स्थानीय सरकारले बनाए पनि गुणस्तर, त्यसको मापदण्ड र त्यसको दीर्घकालीन योजना र अवधारणाहरू त यहाँहरूले वास्तवमा रेखी गर्नुहुन्छ, अनुभूति पनि छ। यो तपाईँलाई अहिले भएको यो विकास निर्माणको जुन छ नि प्रक्रियाहरू, खरिद बिक्री ऐनदेखि लिएर सम्पूर्ण चिजहरूको यसो हेर्दाखेरिमा कति यसलाई परिमार्जन गर्नु पर्ला जस्तो छ, अथवा यहीले पर्याप्त रूपमा हुन्छ कि यसलाई धेरै कुराहरू सुधारेर हामी दीर्घकालीन विकासमा जान सक्छौँ?
यस्तो हुन्छ, सकेसम्म सबैको चाहना हुन्छ एकपल्ट बनाइसकेपछि धेरै वर्षसम्म त्यसलाई मर्मत सम्भार गर्न नपरोस्, धेरै वर्ष त्यो टिकाउ होस् भन्ने त सबैको, यहाँहरूको प्रयोगकर्ताको पनि हुन्छ, आम सर्वसाधारणको पनि हुन्छ र हामीहरूको पनि हुन्छ।
हजुर,
तर के हुन्छ भने कुनै पनि लाइफ साइकल कस्ट भन्छौँ क्या हामी, एकपल्ट इन्भेस्टमेन्ट गरेपछि कति वर्षसम्म त्यो टिक्ने लाइफ साइकल कस्टमा यहाँले भन्नुभयो ठिक छ, सकेसम्म महँगो बनाउने, गुणस्तरको बनाउने र कम चाहिँ मर्मत सम्भारमा खर्च गर्ने भन्ने। तर हाम्रो चाहिँ इन्भेस्टमेन्ट कस्टको कुरा आउँछ, अहिले तत्काल कति पैसा खर्च गर्न सक्छौँ त भन्ने कुरा आउँछ। त्यो कारणले गर्दाखेरि हामीले त्यसमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुन्छ। अब ट्राफिकको घनत्व हेरेर अरू अरू फ्याक्टरहरू पनि हेरेर हामीले अहिलेलाई यो यसै गरौँ, बरु मर्मत सम्भारमा चाहिँ पैसा खर्च गरौँ, इन्भेस्टमेन्टमा धेरै पैसा खर्च नगरौँ भनेर कम्प्रोमाइज गर्नुपर्ने स्थिति पनि रहन्छ। त्यसले गर्दाखेरि हो यो गुणस्तर भन्ने सापेक्षिक हुन्छ, कुन स्तरको सेवा हामीले त्यसबाट लिने हो भन्नेमा फरक पर्छ। हामीले कुनै बेला कस्तो थियो भनेदेखि सडक मात्रै पुर्याउने, माटे नै किन नहोस् सडक पुर्याउने स्टेज हुन्छ एउटा, त्यसपछि त्यसलाई ग्राभेल गर्नुपर्छ, ग्राभेल सडक होस् भन्ने हुन्छ। त्यसपछि हामीले एउटा कन्सेप्ट ल्यायौँ, ग्राभेललाई सिल गर्ने, ओटा सिल प्रविधि भनेर, जुन पहिल्यै थाहा छ त्यो धेरै वर्ष टिक्ने कुरा होइन। त्योभन्दा अलिकति अलिकति टिकाउ सर्फेस ड्रेसिङ भन्ने प्रविधि छ। अनि त्योभन्दा टिकाउ चाहिँ हामीले एस्फाल्ट कङ्क्रिट गर्ने, डेन्स बिटुमिनस म्याकेडम भन्छौँ, डिबिएम गर्ने हो। कति पैसा खर्च गर्ने हो त्यसमा भर पर्ने हुनाले हामीले कतिपय सडकहरू अहिले हामी त्यो स्ट्यान्डर्डमा गइरहेका छौँ। जस्तो अहिले हामी यो धरान चतरा हेटौँडा सडक बनाइराखेका छौँ, जुन एस्फाल्ट कङ्क्रिटबाट नै बनाएका छौँ। महेन्द्र राजमार्गको हामी अब स्तरोन्नति गर्दैछौँ, त्यो एस्फाल्ट कङ्क्रिटबाट नै गर्छौँ। हामीले भर्खरै मुगलिन नारायणघाटको सम्पन्न गरेका छौँ। त्यो पछि अब ट्राफिक पनि बढ्दै गयो, हामीले इन्भेस्टमेन्ट पनि बढाउनुपर्छ भनेर स्तरीय सडकहरूको निर्माणको सुरुवात हुन थालेको छ। योभन्दा पहिला चाहिँ लिङ्क मात्रै पुर्याउने, अहिलेलाई कनेक्टिभिटी मात्रै पुर्याउने भन्दाखेरि हामीले अझै कति सडकहरू छन् जसलाई हामीले यस्तै स्तरमा बनाउनु पर्ने छ। जस्तो 236 किलोमिटरको सुर्खेत जुम्ला, त्यसलाई पुरै यो स्तरमा बनाउँदाखेरि त्यसको रिटर्न चाहिँ नआउने भयो त्यहाँ, किनभने ट्राफिक त एकदमै कम चल्ने। त्यसैले अहिलेलाई लिङ्क पुर्याउँ, त्यसपछि गरौँला।
यो वर्ष मात्रै हामी जुम्ला 4 चोटि गयौँ रारासम्म।
हो,
यति दर्दनाक अवस्था छ जुम्लाको बाटोको। कार्यक्रम इन्द्रेणीमा हजुरले हेर्नुभयो, थाहा हामी
होइन, त्यसैले नै मैले नै भने नि यो कुरा त, किनभने त्यहाँ हामीलाई लिङ्क पुर्याउनु पर्यो, कनेक्टिभिटी पुर्याउनु पर्यो। त्यहाँ ट्राफिकको भोल्युमले चाहिँ धेरै महँगो कन्स्ट्रक्सन गर्नलाई त्यो वर्ल्ड ब्याङ्कबाट हामीले ऋण लिएर बनाएको सडक हो, त्यो भएन र हामीले त्यहाँ ओटासिल प्रविधि अपनायौँ, त्यसले गर्दा छिटै त्यो चाहिँ बिग्रियो हो। अब पहिला कनेक्टिभिटी पुर्याउने, त्यसपछि यसलाई स्तरोन्नति गर्दै जाने, हाई क्वालिटी रोडहरू बनाउँदै जाने कुरा हो। अब हामी त्यहाँ पनि अब बनाउने सडकहरू हामी अलिकति यो प्रविधिमा जाँदैछौँ। अब हामी एस्फाल्ट कङ्क्रिटको।
इन्द्रेणीले हामीले देशभरि घुम्दा हामीले पनि सरकारलाई अथवा सम्बन्धित निकायलाई जनताले गाली मात्र गर्ने होइन, जनताले आफूले लागेका कुराहरू सुझावका रूपमा पनि दिनुपर्छ र तिनलाई कार्यान्वयन पक्षमा लगेर माथि विशेष बहसका साथमा हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। म केही कुराहरू भन्छु सर, यहाँलाई कस्तो लाग्छ? हामीले भन्छौँ सार्वजनिक खरिद ऐन नियमावली सुधार गर्नुपर्छ यो ठेक्कापट्टाको मामलामा। यो अस्ति भर्खरै सार्वजनिक खरिद ऐन मेरो किताबमा छ, मैले सबै पढेँ, त्यो मलाई यो ठेक्कापट्टामा पर्याप्त लागेन जुन हामीले सोचेका छौँ। म जापान गएर अस्ति रिसर्च गरेँ, उहाँ त 7 वर्षसम्मको लागि रहेछ, अरू हेरेर आयो। त्यसै गरी ठेक्कामा बिड कम्पिटिसन ओभरहेड 15% हुनुपर्ने, तर धेरै बिलोलाई ठेक्का स्वीकृति रोक लगाउनुपर्छ जस्तो लाग्छ हामीलाई। यहाँलाई के लाग्छ? गुणस्तरको हकमा 100% निर्माण व्यवसायलाई उत्तरदायी बनाउनु पर्ने र मर्मत सम्बन्धी कम्तीमा पनि 5 वर्षको बनायो भने, उनीहरूलाई नै जिम्मा दिएर 5 वर्षको बनायो भने त्यसले 5 वर्षसम्म त हामीले फेरि बनाउनु पर्छ भनेर उनीहरूले एकदम पक्का तरिकाको बनाउँछन् भन्ने हाम्रो सुझाव हो। अर्को कुरो, एउटा निर्माण कम्पनीको फर्मलाई हामीले कतिलाई सोध्यौँ, धेरै फर्महरूलाई सोद्धाखेरि एउटाको 25-30वटा पनि ठेक्का परिरहेको छ। उसले 25वटा 30वटा ठेक्का पर्दाखेरि उसले सबैतिर भ्याएको पनि छैन, माथि ज्याकको आधारमा ठेक्का पारिहाल्छ तर काम गर्न सक्दैन। यहाँले कति बुझ्नु भएको छ? यो मर्ममा गएर मैले कुरा गरिरहेको छु। त्यस्तो गर्नु हुँदैन। कम्तीमा पनि 3-4वटा 2-3वटा उसले पहिलाको गरेको काम अनुसारको आधारमा त्यसलाई ठेक्का दिनुपर्छ, किनभने राज्यको विकास निर्माणको अवधारको काम हो भनेर त्यस्तो गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। र बढीमा 3वटा काम दिने, उक्त काम सम्पन्न गरेपछि कार्य सम्पन्न प्रमाणपत्र अनिवार्य रूपमा ठेक्का बिड गर्दा पेश गर्नुपर्ने, त्यसलाई आधार बनाउनुपर्छ। र काबुभन्दा बाहिरको अवस्था आइपरेमा अथवा गर्न सक्ने अवस्था भएन, जस्तै भूकम्प, पहिरो, त्यस्तो बाढी आयो, जस्तो अस्ति म रोल्पामा गएको थिएँ वर्षमान पुनज्यूको गाउँैनिर, 7 वर्ष पहिलाबाट बनाउन लागेको पुल मैले 6 वर्ष पहिला हेर्दा पनि बनेको थिएन, अहिले जाँदा पनि बनेको थिएन। अब त्यसलाई ठेक्का दियो, त्यो के के गरे तिनीहरूलाई के के त्यो आधारमा चुके, त्यस पछाडि त्यो अहिले पनि बनिएको छैन। त्यस्तालाई कस्तो कारवाही गर्ने त? अनि त्यसै गरी निर्माण सामग्री उत्पादन गर्ने खानी, क्रसर, मेसिन, अलकत्रा, छड, सिमेन्ट यी खालका कुराहरूलाई पनि मापदण्ड अनुसारको सामग्री उपलब्ध गराउनु पर्ने, सो अनुसारको लागि हाई लेभलको अनुगमन समिति गठन गर्नुपर्ने र स्पेसिफिकेसन अनुसार निर्माण सामग्री उपलब्ध नगरेमा त्यस्तो कन्स्ट्रक्सन उद्योग अनिवार्य रूपमा बन्द गराउनु पर्ने र मोबिलाइजेसन पेक्सी 20% दिन्छ सर। 20% लगेर त 3-4 ठाउँमा त हामीले यस्तो पायौँ कि जग्गामा लगानी गरेर 2-3 महिना ठ्याक्कै बढिहाल्छ भनेर त्यतापट्टि हालेर पनि यताको काम ढिलाइ गरेका रहेछन्। यहाँहरूले अझ बढी अनुभूति गर्नुभयो होला। त्यस्तो कारण यस्ता मिसयुज हुनेलाई त्यसलाई 10% झारेर यस्तो खालको हामीलाई फरक खालको अलि मजबुत कानुन बनाउनको लागि इन्द्रेणीले जुन कुरा उठायो सवाल, तपाईँलाई कस्तो लाग्यो?
यहाँले भन्नुभएको कुरा धेरै कुरासँग असहमत हुनुपर्ने छैन। यो नियम कानुनहरू सापेक्षिक हुन्छन्, यो एउटै भएर बसिराख्नुपर्छ, नियममा यही छ भनेर भनिरहनु हुँदैन। त्यसैले बेला बेलामा परिवर्तन पनि भएका छन्। अब यहाँले भन्नुभयो नि माथि ज्याक लगाएर ठेक्का चाहिँ पाउने भन्ने, त्यो चाहिँ यहाँकै भनाइले काट्छ।
लोएस्टले त काम पनि गर्न सक्दैन नि त सर सही तरिकाले। यसलाई के भने
अब यसमा कस्तो छ भने यो चाहिँ हाम्रो सरकारी पैसा हो, त्यसो भए कसलाई दिने त? पहिला ऊ क्वालिफाइड हुनु पर्यो, उसले मेरो यति मेसिन छन्, मेरा यति मान्छे छन्, मसँग यति अनुभव छ भनेर टेक्निकल्ली पास भइसकेपछि के आधार मानेर दिने त? सबैभन्दा कम बोल्नेलाई दिँदा पो सरकारको सबैभन्दा बढी बचत भयो त। त्यसो भए त फेरि अराजकता हुँदैन, कतिलाई बोल्नेलाई दिने त त्यसो भए? त्यसैले त्यो सवाल चाहिँ लोएस्टलाई दिएर बिग्रिया भने होइन। यहाँले भन्नुभएको कुरा म एकदम सहमत छु। एउटै फर्मले एउटै व्यक्तिले धेरैवटा काम पाएर यो कुरा बिग्रिया हो, नत्र भने लोएस्ट लिन्छ ऊ घाटा जान्छ, अनि त्यसपछि घाटा गएपछि अर्कोचोटि ऊ लोएस्ट हाल्न सक्दैन, यो ओहो मेरो त यतिभन्दा हाल्न हुँदो रहेछ, त्यसरी यो प्र्याक्टिसमा ल्याउने हो। नत्र भने सरकारी सार्वजनिक पैसा खर्च, बजेट खर्च गर्दाखेरि म लो बोल्नेलाई दिन्न, म त्योभन्दा माथि माथि बोल्नेलाई दिन्छु भन्ठान्नु चाहिँ हुँदैन। क्वालिफाइड चाहिँ हुनु पर्यो, त्यसको क्यापासिटी पुग्नु पर्यो, त्यसपछि त प्रतिस्पर्धा गराएरै दिने हो नि, नत्र त माथि माथिकोलाई दिन थाल्यो भने त अराजकता भइहाल्छ नि, कतिलाई दिने त त्यसो भए?
जस्तै कर्णालीमा बाटो बनायो नि सर, मेरो कार्यक्रममा श्रृङ्खलामा अहिले सर देखाउँछु। अस्ति हामी कर्णालीमा बाटो बनाएर डुङ्गेश्वरदेखि हामी बडी चौसम्म आउँदा हामीलाई यति बिजोग भयो कि लाग्छ त्यो पिच गरेको ठाउँमा मलाई त लाग्छ त्योभन्दा 5 किलोमिटर मात्रै राम्रो गरिदिएको भए त्यो त खेर त जान्थेन नि, पिच गरेको अरू ग्राभेल मात्रै भइदियो भए पनि।
होइन, अघि नै मैले यहाँलाई भने नि, वास्तवमा त्यो चाहिँ पेभड रोड होइन कि, त्यसलाई पनि हामीले पिच भन्ठान्यौँ। जुन ओटासिललाई, ओटासिल भने त्यो टेम्पोररी, त्यो ग्राभेल बगाउँछ कि भनेर एकदम त्यो अस्थायी खालको पिच चाहिँ अब अलकत्रा हाले हुनाले पिचै भन्नु पर्यो, त्यो चाहिँ अस्थायी खालको हो। हामीले त्यसलाई गरेर हेऱ्यौँ, माटै सडक छोड्न भन्दा ग्राभेल हालेर ओटासिल गर्ने भनेर गर्यो। त्यो कारणले त्यस्तो रोडहरू चाहिँ हामीले छिट्टै नयाँ खालको साँच्चीकैको पिचमा लिएर जानुपर्ने अवस्था छ है।
जस्तै कर्णाली जस्तो विकट ठाउँ, आज हामी देशको विकास खोजिरहेका छौँ, सबभन्दा पहिलाको राज्य पनि त्यही हो। त्यहाँ पुग्नको लागि त्यहाँ दूर दराजका जनता मात्र अरू दिने केही छैन, त्यहाँ त्यो बाटो, त्यही बाटोलाई पनि हामीले किन कन्जुसाइ गऱ्यौँ सर? सुरुमै राम्रो गर्न किन सकेनौँ राज्यका तर्फबाट?
होइन, यस्तो होला, हुन त अब त्यो विगतको कुरा भयो, मैले ठ्याक्कै अहिलेको ठाउँबाट जवाफ दिनलाई। तर कस्तो हो भने कुनै पनि आयोजनाहरूमा त्यसै कति पैसा हाल्ने भन्ने कुरामा चाहिँ त्यसको रेट अफ रिटर्न हेरिन्छ कि त्यसमा कति अब त्यो रेट अफ रिटर्न धेरै आउन चाहिँ त्यहाँ धेरै भेहिकल चल्नु पर्यो, धेरै मोटरहरू चल्यो भने महँगो खालको प्रविधि अप्नाएर गरिन्छ।
त्यो त भत्क्यो, फेरि बनाउनु त परिगयो नि त, हामी एक वर्ष नहुँदै बनाउनु पर्छ नि त।
यहाँले भन्नुभएकै होइन, यहाँ बुझेँ यहाँले भन्नुभएको कुरा चाहिँ एक हामी त्यो स्टेजमा देश त्यो अवस्थामा छ कि छैन त। कर्णालीमा बाटो अघि हजुरले भने जस्तै बाटो चाहिँ हामीले दैलेखसम्म मात्रै पुर्याएर जुम्लासम्म नपुर्याउने, दैलेखसम्म बलियो बनाउने कि होइन, एकपल्ट कनेक्सन चाहिँ कनेक्टिभिटी चाहिँ जुम्लासम्म दिने, त्यसपछि यसलाई चाहिँ सुधार गर्दै जाने भन्ने यो दुईटा स्कुल अफ थट हुन सक्छन्। कनेक्टिभिटी टाढासम्म पुर्याउने कि बनाएको जति राम्रो भयो। त्यसैले यो यहाँले मात्रै होइन, वर्ल्ड वाइड चलेको छ अहिले एउटा। म त्यस्ता फोरमहरूमा जान्छु कहिलेकाहीँ, more roads or better roads भन्ने विवादको विषय छ। राम्रा सडक थोरै बनाउने कि सकेसम्म धेरै मान्छेलाई मोर रोड्स दिने, बरु बेटर चाहिँ पछि गर्ने भन्ने विवाद।
त्यो कर्णालीलाई राज्यले हेर्दा सर त्यो गाडीको सङ्ख्या अनि कति चल्छन् त्यसले हेर्ने कि त्यहाँको जनसङ्ख्या, त्यहाँ जानुपर्ने हाम्रो त्यसलाई मजबुती लिनुको लागि जस्तै गत वर्ष एउटा पनि कर्णालीलाई बाटोलाई पैसा पनि छुट्टिएन। यस्तोमा तपाईँहरू यहाँ बसेकोले कर्णालीका जनतालाई यहाँ गफलाएर मात्र हुन्छ सर? एनजिओ र आइएनजिओले त्यत्रो खर्च गर्छ, बाटोको अवस्था
कर्णालीको जनतासँग तपाईँहरूले सोध्नु होला, कालीकोटको मेयरसँग, कर्णालीको मान्यसँग, मेयरसँग म एकदम निरन्तर सम्पर्कमा छु र त्यो बाटो चाहिँ बनाउनु पर्छ भनेर हामीले एकदमै अब त्यसलाई सुधार गरेर लिएर जानुपर्छ भन्ने उहाँसँग सोध्नु होला कति कन्सर्न छ भन्ने विषयमा भन्ने विषय होइन।
यो वर्ष कति छुट्टियो त, केसम्म हुन्छ यो वर्षको?
यो वर्ष हामीले एउटा टेन्डर हामीले टेन्डर गर्न ठिक्क पारेर राखिसकेका छौँ।
अब आगामी वर्षमा केसम्म हुन्छ?
अब हामीले त्यहाँ 7-8 ठाउँमा पहिरोले दुःख दिएको छ सुर्खेत जुम्ला सडकमा, त्यसलाई हामी स्टेबल गर्ने गरी र पख्नुहोस् न, र 7 किलोमिटर जति चाहिँ एकदमै बिग्रिएको खण्डमा पिच चाहिँ नयाँ गर्ने गरी यो आउँदो आर्थिक वर्षभरिमा त्यति चाहिँ सुधार गर्ने गरी हामीले बजेटको व्यवस्था गरेका छौँ।
तर एउटा पुल छ सर, कर्णालीको बाटोमा जाँदा जाँदा एउटा मैले देखाएको छु, पुल पनि हावाले उडाइदिएछ सर। हजुरले याद गर्नुभएको छ कि छैन? पुल हावाले उडाएको छ हाम्रो राकमभन्दा पर, त्यो मैले देखाएको छु सर।
हावाले उडाउँछ नि, त्यसैले पुल डिजाइन गर्दाखेरि विन्ड लोड पनि हिसाब गर्नुपर्छ। पुल यहाँ मात्रै हावाले उडाएको होइन, त्यो चाहिँ प्लिज त्यो यहाँ मिडियाहरूले विचार गर्नु होला। ट्रस माथि गएपछि इलिभेटेड स्ट्रक्चरलाई विन्डको हिसाब पनि गर्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने बनाउन लागेको नट बोल्ट नकसेको टेका मात्रै लागेको पुलहरू उडाइदिन्छ, अनि साँच्चीकै पुलै बनिसकेको हावाले उडायो भन्ने हुन जान्छ। त्यो चाहिँ त्यस्तै भयो हो। तर विन्ड लोड पनि हामीले हिसाब गर्नुपर्छ। पुल बनाउँदाखेरि हावाको पनि, हावाको चाप, हावाको प्रेसरलाई पनि याद गर्नुपर्छ।
यो अहिले गुणस्तर चेक गर्न तपाईँहरू कति ठाउँ जानुभएको छ सर? जस्तै अहिले हामी भन्यौँ नि जुन निर्माण भइराखेको छ, यो वर्ष कतिजनालाई कारवाही गर्नुभयो तपाईँहरूले?
कारवाही नै होइन, यस्तो हुन्छ कि
नै थाहा त हुन्छ नि, यस्ता हामीले देखाएको छौँ चिजहरू त्यसरी बनिराखेको छ सर।
होइन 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 म यहाँलाई के भन्छु भने म यहाँलाई के भन्छु भने मर्मत नै गर्न नपर्ने गरी संसारमा कुनै पनि इन्जिनियरले कुनै पनि स्ट्रक्चर बनाउन सक्दैन।
कति ठाउँ पुरस्कार र कति ठाउँ कारवाही त हुनसक्छ नि। नै संसारको त
म तपाईँलाई एउटा उदाहरण दिन्छु, नराम्रोको मात्रै उदाहरण नदिउनु, पख्नुहोस् न।
तर सर
हामीले 2050 सालमा मुगलिनदेखि नौबिसेसम्मको बाटो बुझेर लिएको हो। त्यो बाटो भत्काएरै बनाएको चाहिँ अहिलेसम्म छैन, हामी मर्मतै गरेको हो। जबकि 5 वर्षपछि त्यसलाई हामीले रिसिल गर्दै बचाउँदै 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 आजसम्म हामीले 25 वर्षसम्म फेरि रिकन्स्ट्रक्सन गर्नु परेको छैन। त्यसैले राम्रो उदाहरणहरू पनि छन्। मैले अघि नै भने देशले इन्भेस्टमेन्ट कस्टलाई प्राथमिकता दिन पर्दा सकेसम्म बाटो अझै हेर्नुहोस् त, त्यहाँसम्म त अलिअलि पिच गऱ्यौँ हामीले, रारा त पिच सुरु गर्न पनि पाएको छैन। भनेपछि एकैचोटि इन्भेस्टमेन्ट गर्न त सक्दैन नि, तानेर सबैतिर बाटो पुर्याउने कि एक ठाउँ फेरि भोलि के हुन्छ भने ल दैलेखसम्म चाहिँ पक्की पिच चाहियो, हाम्रोसम्म बाटो खोली मात्रै दिएको भए पनि त हुन्थ्यो भन्ने स्कुल अफ थटबाट आउँदैन कुरा, त्यो विचारबाट कुरा आउँदैन। त्यसैले हामी कनेक्टिभिटीमा जोड गरिरहेको अवस्था हो। अब करिब करिब 15,000 किलोमिटर सडक मात्रै सडक विभागले हेर्छ, देशभरिमा करिब 80,000 किलोमिटर सडक छन्। त्यसैले अब हामीले बस चलाउनु पर्ने विषय के हो भने अब हामी मोर रोड्स होइन बेटर रोड्सतिर जानुपर्छ। केही समय मोर रोड्स कन्सेप्टलाई रोक्नुपर्छ, रोड भागा रोडलाई बेटर बनाउनुपर्छ, अनि फेरि डिमान्ड अनुसार मोर रोड्समा जानुपर्छ भन्ने यो कुनै एउटा सडक विभाग अथवा एउटा डिभिजन एउटा व्यक्तिको कुरा होइन, यो देशले केलाई प्राथमिकता दिने भन्ने कुरा हो। अब हामी सडक विभाग, त्यसैले यसपालिको बजेट तपाईँले हेर्नुभयो भने मर्मतसम्म हामीले यो कुरो कन्भिन्स गर्न सक्यौँ, हामीले हायर लेभलमा हाम्रो मन्त्रालयमा अर्थ मन्त्रालयमा कन्भिन्स गर्न सक्यौँ र मर्मत सम्भारमा यो वर्ष इतिहासमा नै राम्रो बजेट हामीले प्राप्त गरेका छौँ। त्यही अनुसार अब हामी सडकहरूलाई अपग्रेड गरेर लिएर जान्छौँ।
हामीले यसरी जुन खबरदारी गर्छौँ नि सर, यहाँले कसरी लिनुहुन्छ? हामी अब कार्यालय अगाडि सफाइ हुनुपर्छ, कार्यालयमा पुराना सामग्रीहरू थोत्र्याएर राख्नु हुँदैन, सरकारी सम्पत्तिहरूको दुरुपयोग हुनु हुँदैन र जुन चिज निर्माण गरिन्छ त्यो परिपक्व गर्नुपर्छ, बरु धेरै गर्नुको साटो ठिक्क गर्नुपर्छ, तर त्यो गुणस्तरको गर्नुपर्छ भन्ने।
मैले एकदम राम्रो फिडब्याक होइन, यो एकदमै ठिक छ। हामीले तपाईँको मैले भने नि यो यहाँले मात्रै होइन संसारैभरि बहसको विषय छ भने नि मैले अब पाइसकेको जति पाउन सुविधा पाएको जतिले राम्रो पाउने कि सकेसम्म धेरै मान्छेले बरु अलिकति सुविधा कम्प्रोमाइज गरेर भने पाउने भन्ने विषयको कुरा हो। त्यो कारणले देशैको प्रायोरिटीको कुरा हो। हामीले हेर्नुहोस् त जिल्ला सदरमुकाम जोड्नुपर्ने लक्ष्यलाई हामीले काम गरे हो, कस्तो सडक बनाउने भन्ने लक्ष्यले होइन कि जिल्ला सदरमुकामसम्म जसरी भए नि मोटर पुर्याउने है। त्यसैले गर्दा कुनै एउटा बाटो त्यो अब फेरि डिस्ट्रिब्युसनको विभिन्न प्याटर्नहरू हुन्छ, विभिन्न स्कुल अफ थटहरू हुन्छ। जस्तो दिनमा 20,000 गाडी चल्ने सडकको गुणस्तर र दिनमा 50वटा गाडी चल्नेको इन्भेस्टमेन्ट चाहिँ उति नै गर्ने भन्ने चाहिँ कुनै पनि ब्याङ्कहरूले मान्दैन, कुनै पनि इन्भेस्टमेन्ट गर्ने अथोरिटीहरूले इन्स्टिट्युसन्सहरूले मान्दैन। त्यसैले यो कुरा भयो। तर अल्टिमेटली भनेको यहाँ अब तर त्यसमा राज्यले के गर्न सक्नुपर्छ भने यसको रिटर्न जेसुकै आओस्, यो चाहिँ डिप्राइभड एरिया हो, कर्णाली एरिया हो, यहाँ चाहिँ हामी आइआरआर नहेर्ने, रेट अफ रिटर्न नहेर्ने, यसमा यो बनाउने भनेर कि त त्यो डिटर्मिनेसनका साथ आउनु पर्यो होइन। त्यो भएको हुनाले अलिकति भयो। तर मलाई लाग्छ अब चाहिँ यो कुरा हामीले बुझाउन सकेका छौँ। अब बेटर रोड्सको कन्सेप्टमा हामी जाँदैछौँ। त्यसैले गर्दा यो वर्षदेखि मर्मत सम्भारको बजेट चाहिँ जुन एकपल्ट बनिसकेको सडकलाई अपकिप गरेर राख्ने पैसा चाहिँ हामीलाई विगत वर्षहरूमा भन्दा राम्रो परिमाणमा प्राप्त भएको छ।
ठेकेदारलाई 5 वर्षसम्मको ग्यारेन्टी लिनको लागि त्यस्तो खालको भएन भने
त्यो पनि त्यो हो। अब त्यो हामीले के गर्यौँ भने यहाँलाई जानकारीको लागि हजुर अहिले आउनुभयो, यो फिडब्याक दिइरहनु भएको छ, एकदमै धन्यवाद। तर यो कुरा हामीले 1.5 वर्ष पहिला नै अहिले हामी अब गर्ने सडकहरू जुन धरान चतरा सडक त्यो बनिसकेको 5 वर्षसम्म कन्ट्र्याक्टरले नै त्यसलाई मेन्टेन गरेर राख्नुपर्छ। अनि अहिले बुटवल नारायणघाट सडक त्यही मोडालिटीमा हामी गइसक्यौँ। अब जति पनि नयाँ सडकहरू बन्छन् हामीले नि स्तरीय बनाउन दिनु पर्यो। सुर्खेत जुम्ला जस्तो त्यो ग्राभेल गर्ने, त्यसलाई ओटासिलले छोप्ने अनि 5 वर्ष गर भनेर त कसैले पनि सक्दैन। बनाउँदाखेरि नि स्तरीय बनाउनु पर्यो र त्यसलाई चाहिँ 5 वर्षसम्म कन्ट्र्याक्टरले नै अपकिप गरेर राख्ने मोडालिटीमा हामी गइसकेका छौँ। यो चाहिँ 2 वर्ष जति अगाडिदेखि नै सडक विभाग अब विस्तार हुने सबै सडकहरू त्यसरी नै बन्छ।
यो सरकारी कार्यालयको अघि पछि चारैतिर हजुर हिँड्नु भएको छ कि नै?
हिँडेको छु।
हेर्नुहोस् कस्तो छ सर, अगाडि जति राम्रो छ त्यस्तो पछाडि छ कि छैन?
अब यस्तो भयो, हामी हेर्नुहोस्, हामी बबरमहलमा बस्छौँ। यो हाम्रो यान्त्रिक तालिम केन्द्र हो। यहाँ पुराना गाडीहरू यहाँ तालिम दिने त्यो अपरेटरहरूलाई, त्यसैले त्यो खालको एउटा जङ्क यार्ड हो यो वास्तवमा। तर भूकम्पले 72 सालको भूकम्पले बबरमहल बस्न योग्य नभएपछि तत्काल हामीले यहाँ आएर यी भइरहेका पुराना बिल्डिङहरूलाई पेन्टिङ सेन्टिङ गरेर यो सबै वर्कसप गाडी राख्ने ठाउँमा हामीले अफिस बनाइरहेको छौँ अहिले। र यो एउटा भवन प्रिफ्याबको र पछाडिको एउटा सेतो चाहिँ आरसिसीको भवन हामीले बनाएर सडक विभाग यतिले हाम्रो पुगेको छैन, अझै पनि कैयौँ हाम्रो महाशाखा नै बाहिर बस्ने स्थिति छ। तैपनि यो ठाउँमा हामीले अन्तरिम बसाइको व्यवस्था गरेका छौँ। यहाँ प्रोभाइडेड यहाँको सर्कमस्टान्सेसमा प्रोभाइडेड लिमिटेसन्सहरूको बावजुद हामीले चाहिँ एउटा यसलाई सरकारी कार्यालय भन्न योग्य कार्यालयको रूपमा चलाएको छौँ जस्तो मलाई लाग्छ। तपाईँ कुमण्डलदेखि आउँदा पनि देख्नुभयो होला यहाँ प्रवेश गर्ने मार्गहरू। अब कुनै कुनै चिज हाम्रो कम्पाउन्ड भने त यति छ, सरकारीमा के हुन्छ भने कवाडी पनि एक ठाउँमा बेवारिस छाड्न पाइँदैन, त्यसलाई पनि हामीले संरक्षण गरेर लिलाम नहुन्जेललाई राख्नुपर्छ। त्यसैले उता कुनामा गएर नर्थ वेस्ट कुनामा हेर्नुभयो भने एक दुईवटा हामीले अझै पुराना केही चिजहरू छन्। तर ओभरअलमा हाम्रो वर्किङ इन्भाइरोमेन्ट जतिमा हाम्रो भवन अगाडि पछाडि यसैको अगाडि पछाडि चाहिँ एउटा कर्नरमा त सरकारी सामान राख्नै पर्यो, हामीले राखेका छौँ। त्योभन्दा बढी चाहिँ हामीले सकेसम्म यसलाई सरसफाइ अफिस भन्ने जस्तो त्यो लिलाम गर्नुपर्छ।
टेन्डर दिने, लिलामी गर्ने, त्यो पुरानाहरू राख्नुहुन्न भन्ने। जस्तै हाम्रो घरमा व्यावसायिक एउटा व्यक्तिले कति पनि वेस्टेज राख्दैन, तर सरकारी कर्मचारीहरूले ध्यानै नदिएर 8 सालदेखिका गाडी भयो भनेर मैले गाडीभित्रको पिपलको बुट्टाबाट पनि कार्यक्रम चलाएको छु कि सर। त्यो देख्दा दुःखै लाग्छ होइन।
त्यो होइन, हामीले लिलामी गर्नमा हामी निकै अगाडि भएको छौँ, नत्र हामीले त्यो लिलाम गर्न नसके भए यहाँ यो घर सर बनाउने हामीसँग ठाउँै थिएन। यहाँ त सबै पुरानो रोलरहरू कति वर्षदेखिको थियो, तर हामीले त्यो चाहिँ धेरै हदसम्म हटाएको छौँ। तर
यो मैले अगाडिको पिच हेरेँ नि सर, सरसर्ती आउँदा यो पनि केही अलिकति
हजुर यो पार्किङमा मात्रै, यो पार्किङ 4-5 वटा गाडी राख्ने पार्किङमा तपाईँले अलिकति छ, किनभने यहाँ घाम पनि लाग्दो रहेछ, गाडीले छेकिरहँदो रहेछ र त्यो अलकत्रा आफ्नो फुल सेट हुन टाइम लाग्ने रहेछ र रोलिङ पनि गाडी चलिराख्ने ठाउँमा उसले रोल गरिरहन्छ, यहाँ चाहिँ आएर पार्किङ गरेर मात्रै बस्ने हुँदाखेरि अलिकति। तर बाटोमा हेरिदिनु होला, त्यहाँ एकदम यहाँले दोष लाउने ठाउँ कहीँ पनि छैन। पार्किङ एरियामा चाहिँ पिचको अलिकति समस्या हुन्छ, किनभने त्यहाँ गुडेर यसलाई ठिक पार्नुपर्ने हो, गाडी गुड्न पाउने, यहाँ आएर त यसो चक्काले मोड्ने अनि रोल बनाउँदाखेरि एकचोटि पिस्छ, उसले 7, 8, 10 पास भएर जान्छ, तर त्यसपछि पनि जति यसलाई चाहिँ नयाँ पिचभन्दा पुरानो पिच बलियो हुन्छ कि।
रोलरले पिस्दैन र यो बनाएको त।
यहाँले अन्त पनि हेर्नुभयो भने नयाँ पिच तत्कालै खन्दा पनि जान्छ, त्यो रोलिङ गरिसक्दा पनि नरमै हुन्छ, त्यसले चाहिँ मजाले गाडीको उसो चक्काले रगडिराख्ने र घाम पाउने, घामले चाहिँ त्यो अलकत्रा पग्लेर सेट भइराख्ने हुँदा अझ बढी बलियो हुन्छ। नत्र भने अलिकति यो पार्किङ एरिया अन्त पनि स्ट्याटिक जोड लोड जहाँ पर्छ त्यसमा अलिकति
जस्तो अस्ति हामीले अर्थ मन्त्रालयमा छापा मारेका थियौँ, छड्के हानेका थियौँ। मैले त त्यहाँ त इन्जिनियर साहबलाई पनि लगेको थिएँ, सडक विभागको इन्जिनियर साहब, त्यहाँको ठेकेदारलाई पनि लगेर कार्यक्रम हेर्नुहुन्छ यही कार्यक्रममा। त्यस कारण मैले दोष लाउन खोजेको होइन, तर हामी सबै, म पनि गल्ती छु, हजुरहरूले पनि ध्यान नदिएको मान्छ, सबैतिर सबै सचिँदा त देश भन्छ नि, एकचोटि सबै हारेर जित्नु बेस होला भनेर हामीले यस्तो कार्यक्रम चलाएको थियौँ।
यसो छ, ठिक छ, यहाँले गल्ती आउँ, किनभने हामीलाई सहीलाई त सही भनिदिइराख्नु पर्दैन, त्यो आफै राम्रो छ।
हजुर।
गल्तीलाई गल्ती भनिदिँदा नै हामीले एउटा फिडब्याक पाउँछौँ, अर्को चाहिँ यहाँहरूलाई हामीले बुझाउन पाउँछौँ क्या किन त्यस्तो हुन्छ भन्ने चाहिँ। कुनै पनि ठाउँमा स्ट्याटिक लोड पर्ने ठाउँमा अलकत्राले चाहिँ बिस्तारै त्यो लोडले गर्दा ऊ भाग्दै जान्छ, एकोहोरो स्ट्याटिक लोड पर्ने गुड्नको लागि त्यो बनाइएको हुन्छ, रोलिङ लोडको लागि होइन। यो चाहिँ स्ट्याटिक लोड पर्दाखेरि अलिकति बिग्रिन्छ, त्यो भएको त्यही हो। अर्थ मन्त्रालयको पार्किङमा पनि भएको, अर्थसम्म पुग्ने बाटो नि त्यो त्यही सडक विभागले बनायो, हेर्नुभयो भने त्यहाँ फेरि समस्या छैन। पार्किङ एरियामा चाहिँ यो अलकत्रामा अलिकति समस्या हुन्छ, यो अलिकति पुरानो भएपछि ठिक हुन्छ, अलिकति सिजनिङ भएपछि ठिक हुन्छ। यो अर्को वर्ष या भनौँ न अहिलेको यो घाम पानी भदौ वर्ष सकिएपछि आउनुभयो भने यहाँले हो रहेछ भनेर।